Dikshant Movies Creation Private Limited.
बिहानै नुहाएको, कपाल पनि झरेर केही बाँकी बस्दैन। चिसो पानीले नुहाउन नि गाह्रो लाई नुहाएको थिएँ। के गर्ने हो, आफ्नो माइतमा तातो भने तातो, चिसो भने चिसो पानी तयार पारिदिन्थिन् भाउजूले। अब घरमा के को साध्य हुन्छ र त्यस्तो। पोइ भनेको नि आके आन घर भन्दा उही घर आहा भन्ने मात्रै हो। एकछिन घरको बास हुन्न, एकछिन सासूसँग कुरा गरौँ बसौँ, के छ यसको मनको भावना यसो बुझौँ। अह, केही कुराको मतलब छैन। मजाले कहिले त्यसका दाइ भाउजू भनेर गह, कहिले त्यसका दिदीबहिनी भनेर गह। हप्तामा एक दिन घर आउँछ, अनि यही एक दिन घर आउँदा पनि कहिले कहाँ कहिले कहाँ। अचम्मै रहेछ मान्छेको, खोइ स्वास्नी एकछिन छोड्न सक्दैनन्, हाम्रा चाहिँ एकछिन स्वास्नीसँग बस्न नसक्ने के चाहिँ मरेको होला त। रिस पो उठ्छ म त। के रहेछ हौ, जुम्रै परो क्या हो टाउकोमा पनि। कसले फोन गर, त्यही पोइ भनेकाले हो कि। ए अँ केटी, क्यार्नी भाइ बसेछु, क्यारी खेस तैँले घुम्न आएको कहाँ? ए को को नि भाइ? म त के को आउने हो र, के को आउने हो र भाइ, न मलाई हिँड्न दिन्छ मेरो पोइ भनेकोले, न साथमा लिएर हिँड्छ। खालि काममा काममा भनेर वहीँ जाने हो। हप्तामा एक दिन आउँछ, कहिले शुक्रबार आउँछ, कहिले शनिबार बिहानै आउँछ, अनि फेरि कहिले चाहिँ बेलुका फर्किन्छ, कहिले आइतबार बिहानै फर्किन्छ। केही कुराको मतलब छैन है। आएको बेलामा पनि उसैको दाइ भनेछ, कहिले कहिले भाउजू भनेछ, कहिले दिदी भनेछ, कहिले बहिनी भनेछ। राति 12-1 बजे घर आउँछ, अनि आएर त्यही 2-3 घन्टा सुतेर अनि बिहानै उठेर खुरुक्कै गइहाल्छ भाइ। अह भाइ, मसँग कुरा गर्ने बस्ने यसो के छ कसो छ के गर्ने त्यस्ता भविष्यका प्लानिङ स्लानिङ केही केही छैन है। खोइ भाइ लाग्यो होला र अन्त। अब के गरेर थाहा पाउने त भाइ लागेको र नलागेको। ए त्यही त नि भाइ, के हो के हो, मलाई त जात्रै टेन्सन भए, म त के गर्ने के नगर्ने हो त नि। अब यत्रो बिहा गरेको यत्रा वर्ष भयो, सँगै बस्न त कहिल्यै चाहिँ पाइए होइन। यसो आउँछ शुक्रबार शनिबार, अब यसो बुढीसँग बस्छु, घर के छ के सिद्धे छ के छ, के खान मन लाखा, कहीँ जान मन लाखा कि यसलाई नि भन्ने अर्ने केही कुराको मतलब छैन भाइ। के गरेर थाहा पाउनु त नि लागेको छ कि लागेको छैन भन्ने। अब फेरि अब मैले मोबाइल नि के हेर्ने हो र, खोइ के हेर्दा केही हुन्न के रे, के थाहा त अब फोन नगर भनेर आउँछ कि डिलिट गरेर आउँछ कि, अब घर नबस्नुको कारणै के हो। अब उतै कहिले कहाँ कहिले कहाँ गइरहन्छ। भनेको त हो नि, वहीँ लग मलाई नि वहीँ राख भनेको, कहाँ राख्छ त। त्यसको बाउको गोठालो रे के, म त यहाँ त्यसको बाउको गोठालो लाएर बस्ने रे, त्यसको बाउको स्याहार सुसार गर्ने रे, त्यही गोठालो राख्नलाई बिहा गरेको रहेछ मुर्दाहरूले। तेरा बुढा जस्ता बुझ्ने कहाँ छ र, कहाँ छ र, केही न कामको बुद्धि नभएको, ठुला ठुला कुरा गर्छ त्यसै हुनु न बुनुसँग। एकछिन बसेर त्यसका आडामा बसेर त्यसका कुरा सुन्ने हो भने त्यसको खप्पर फुटालेर अनि जामबोरु भने जस्तो पो हुन्छ त। म त के गर्ने के गर्ने भाइ, छ्या हो त नि। एक दिन घर छोडेर हिँड्न नि पाउन्न त बाउलाई नि, कहिले प्रेसरको दबाई रे, कहिले लेसरको दबाई रे, खालि दबाई खाएको खाइ हो। कुनै त बुढो बातमा नि कति बाँचेको हो त, काल पनि नाम नि। अँ के भाइ, तेरा बरु सासु ससुरा मरिहाले ढुक्कै भन।
सासु त मेरो नि उहिले मरेकी हुन् के रे, ससुरा मर्दैनन् त नि, खोइ के हो झन् यो राँडो ससुरो बेहोर्न झन् झिझो हुँदो रहेछ। अप्ठ्यारो नि मान्दैन भाइ त्यो ससुरा, कहिले त्यही भित्रको पेन्टी मात्रै लाएर उठेर टोइलेट जान्छ, त्यही बुहारी यहीँ आँगनमा बसीछ बढार्दैछ, के सोच्ली हेर्दा नि अप्ठ्यारो मान्ली केही छैन। मजाले यहाँ आँगनको छेउमा त्यही ऊ मात्रै लाएर नुहाएर बस्छ 2 घन्टा लाएर। म आफैलाई अप्ठ्यारो लाग्छ भने यहीँ आँगना पिँढी हिँड्न पनि अप्ठ्यारो लाग्छ मलाई, ऊ चाहिँ मजाले नुहाएर पो बस्छ त। खोइ लाज सरम जति कहाँ बेचेर खाएको होइछ कि के गरेको होइछ त। झ्याउ लाग्छ नि भाइ, अब झ्याउ लाएर नि के गर्ने, तेरो बरु ती मजाले लगेर कोठा खोजेर राखेको होइछ। ए मेरो त काहीँ काहीँ जान दिँदैन, माइत जाम भाउजूले नि ए घरै गर्नुपर्छ खानुपर्छ भन्छन् खालि। अब घर त्यस्तै हो, म त दिक्क लागेछ है। आइज न बरु एक दिन मजाले कुरा गरेर बसौँला रातभरि दिनभरि। के के सपना थिए, के के सपना थिए, सपना सपनै सीमित हुने रहेछ, कहाँ पुरा हुने रहेछ र। अँ के भाइ त्यो बरु त्यो उसले कस्तो राम्री स्वास्नी ल्याएछ होइन, त्यो बेलामा त्यसले भनेको मानेर त्यहीसँग पहिला गयो भने हुने रहेछ। अहिले त राम्रो भयो रहेछ, कमाएर रहेछ मजाले होइन, जाने स्वास्नीलाई साथै लिएर हिँड्दो रहेछ। हुन त मेरो भाग्यमा कहाँ छ र त्यहीसँग गए भए पनि फेरि मलाई नि त्यसले नि यस्तै त गर्दो होला नि। अब खै हिजो बिहा गर्ने बेला त मनै पराएर रहेछ गरेको हो के रे, मेरो बालाई हेला गर्न पाउन्नौ अरू भनेको त्यस्तै हो भन्थ्यो के रे। अब त्यसको बालाई कति जिउ जिउ गरेर राख्ने रहेछ त मैले। हुन्छ त नि, ल ल ल घुमाओ इन्जोय गर, तिमीहरूकै छन् दिन, अब आफ्नो त यस्तो छ, अब के गर्ने। सोधेछ भन्दै तेरा बुढालाई पनि लिएर आइज, तेरा बुढालाई यसो यता एक दिन। ल ल ल बुढाबुढी भएर आयो न, केही भन्दैनन्, आएर बस्न त मजाले पाइन्छ त, त्यस्तो भन्ने अर्ने त केही गर्दैनन्। त्यही हो, अब मलाई चाहिँ खास वास्ता गर्दैन क्या त्यसले। अब आयो नि उता दाइ भाउजूकोमा जाने, उतै बस्ने उतै खाने, अब राति 12-1 बजे आउँछ, त्यही ढोका खोलिदियो अनि गएर तनक्क तन्किन्छ, जाँड खाएर आएको हुन्छ। अनि अब बिहान उठ्छ जान्छ। अब के अरे अब अरू दिन आउँदै चाहिँ आउन्न, त्यही कहिले शुक्रबार आउँछ बेलुका राति, कहिले शनिबार बिहानै आउँछ, भात खान्छ र फेरि त्यही दाइ भाउजूकोमा भनेर जान्छ, यही गाम डुल्ने आउने त्यस्तै गर्छ के। ल ल ल अँ के लोग्नेले यस्तै गर्ने भएर होला नि त, आइमाई पनि पहिला जाने मनी झ्याउ लाग्छ, कोही छ भने खोज्दै जाम्ला मनी, ए बिना स्वादै जस्तो लाग्छ कहिलेकाहीँ त। त्यही मर्न नसकेको त्यही ससुरो स्याहारेर कति समय बस्ने हो र। खोइ काल किन नआएको, सराप नि नलाग्दो रहेछ, दिनरात सरापेको सरापै गर्छु, मर्दैन के अरे त्यही पनि। त्यो मरेदेखि बरु मलाई नि लोग्नेले साथै लिएर जान्थ्यो कि, यहाँ हेर्दा नि ससुरालाई हेर्न पर्ने भनेर राखेको राखेकै गर्छ। हुन्छ त नि, ल ल। कुरा गर्न नि मन गर्छ, उहाँ घुम्न नि पर्ने रहेछ फेरि। जम्मैका लोग्ने कति बुझ्ने छन्, स्याट्ट स्वास्नीलाई त्यसरी घुमाउन लिएर जान्छन् है, विदेशबाट आउँछन्। हाम्रो यो डाम्नो केही कुराको मतलब गर्दैन, यसले मसँग जिन्दगी हालौँला भन्ने सोचेछ कि जिन्दगी हाल्दिनँ मैले योसँग भन्ने पो सोचेछ कि, यसले मलाई के सोचेर यस्तो गरेछ त भाइ, म त अचम्मै परेछु। आयो ती घर एकछिन बास छैन, खालि कहिले कसकोमा कहिले कसकोमा, एक दिन दुई दिन एक दिन दुई दिन, ल एकचोटि दुईचोटि आउँदाको कुरो हो र भनेको, जहिले आउँदा नि जहिले आउँदा नि त्यस्तै हो। त्यसका दाइसँग त्यसकी भाउजूसँग त्यसका दिदीबहिनीसँग चाहिँ के कुरा आउने रहेछ र? बिहान गए दिउँसो 12-1 बजे आउने, राति 12-1 बजे फर्केर आउने, होइन के चाहिँ कुरा आउँदो रहेछ? फेरि स्वास्नीसँग फेरि केही कुरै गर्न मन नलाग्ने रहेछ कि के रहेछ त? छ्या, म त अचम्मै पर्छु, टेन्सनै हुन्छ हुन पनि। एउटा खोजेर स्यात्त हिँडिदिन पर्छ कि जस्तो नि रिस उठ्छ कहिलेकाहीँ त।
आफू भने गर ए दुःख गर, यसको घर कमारो बस्न आए जस्तो, ए माया गर्नु, घुमाउन लग्नु, तेरो के छ सपना, के छ चाहना, के लाउन मन लाहा, के खान मन लाहा, अह केही कुराको मतलब छैन। उही आयो यसको घर गोठालो झैँ काम गरो, यसका लुगा धोइदियो, उहाँ हप्ताभरि लाएका लुगा लिएर आउँछ, यहाँ यति डङ्गुर लुगा धोएर राख्दो। म त गोठालो हो कि स्वास्नी हो कि म त के हो के हो, केही मतलब छैन।
हेलो, यतै गाउँतिरै हो। आज निस्किन्छु। ल ल, के ल्याउने र के छ र घरमा, के ल्याउनु पर्यो है? आउन चाहिँ आजै आउँछु। ल ल, हुन्छ के बाबा, म निस्किहाल्छु नि आज। अब भोलि ड्युटी छ, अब काममा निस्किनु त परिहाल्यो नि। ल ल। ए
एउटा ऐना पनि छैन गतिलो, यो अगाडिको कपाल काटेको पनि सबै झर्छ तल तल। चिम्टी भयो भने लाउन हुन्थ्यो, चिम्टी किन्न नि बजार जानुपर्ने छ।
ए बढी खै उठ, खाना झिक त, खाएर जानु पर्यो।
कसले पकाएर खाना? पाके छैन खाना, पका छैन।
कसले पकाउँछ? तिमीले पकाए छैनौ?
वहीँ तिम्रा दाई भाउजूले खुवाएर पठाएनन्, राति 12 बज्छ त्यहीँ ढुकेर बस्छस्, दिउँसो 2 बज्छ त्यहीँ ढुकेर बस्छस्, त एक घाँस खाना दिन्नन् तँलाई?
कस्तो मान्छे हो। खै उठा क्या, म बस्छु।
उठ्दैन म कमारी जस्तो। म घरको गोठालो राख्न ल्याएको हो कि स्वास्नी बनाएर ल्याएको हो मलाई?
कस्तो कुरा हो, मैले कहिले गोठालो भनेको छु र?
मुखले किन भन्न पर्यो, व्यवहारले
खाना झिक, खाना झिक, यहाँ अब खाएर जानुपर्छ म उता काममा, अब ढिलो हुन्छ मलाई।
पर्छ। कसको स्वादले आएको हो र? किन आउन पर्यो, वहीँ बस्या भए भइहाल्थ्यो।
कसको स्वादले आएको रे? आफ्नो घर नआउनु?
घर आएर घर बस्छौ एकछिन। त्यो तिम्रो दाइ भाउजूकोमा, तिम्रो दिदी बहिनीकोमा, तिम्रो दाइ भाउजू तिम्रो दिदी बहिनीकोमा ढुक्न आएको हो भने त्यहीँ गएर ढुकेर बस।
अब आएको बेला इष्टमित्र सबै भेट्न पर्यो कि परेन? कस्तो ढुक्न र सुक्न कुरा गरेको हो के तिमीले? यस्तै कुरा गर्छौ र झन् घरमा बिचारै मिल्दैन, के के गर्न बस्ने भन्ने जस्तो लाग्छ के।
हो नबस्ने भए नआउने नि त, आखैन मेरो लोग्ने भन्छु, म पनि ढुक्कले बस्छु एकोहोरो।
दिमाग खराब। बसेकै हो त, बिहानभरि घरमै थिएँ, फेरि एकछिन गएर दाइ दिदीहरूलाई त भेट्न पर्यो नि, आज फर्किने मान्छे।
हिजो राति 2 बजे आएको हो घर, अब अहिले फेरि अब भेट्न पर्यो एकछिन।
हिजो त अब
उनैलाई भेटेर हुने, उनैसँग बसेर हुने भएदेखि फेरि किन स्वास्नी ल्याएको बिहा गरेर?
तिमीसँग त जिन्दगीभरि बसिँदै आएको, दिदीबहिनीलाई कहिलेकाहीँ अब यसो आएको बेलामा त पस्न पर्यो नि, पस्दै नपसी जानु।
बस्न पर्यो बाह्रै मासा बाह्रै काल त्यहीँ गएर बसे है। स्वास्नीको के हो कसो हो, केही खान मन लाग्छ कि, केही लाउन मन लाग्छ कि, कहीँ हिँड्न मन लाग्छ कि,
के खान मन लाग्छ, के लान मन लाग्छ? खान मन लाग्यो लान मन लाग्यो देखाइन र मैले?
त्यही दाल र भात मात्रै घिचाएर हुन्छ। मेरो प्रेसर हाई गराउने होइन है, मलाई एकदम रिस उठ्यो।
के को प्रेसर I?
आफूसँगका साथी उहाँ कहाँ कहाँ घुम्न गहन।
दुनियाँ चाहिँ घोडा चढ्यो भनेर तिमी धुरीमाथि चढ्ने हो?
अलि भएर हिँड्न त अलि
अलि भएर
खुरुक्क। के तिमी मलाई पनि वहीँ लिएर हिँड, अब तिमीसँगै बस्छु म, यो अलग अलग बस्दैन म।
हावा कुरा नगर, यहाँ बाला कसले हेर्छ त?
बानी वहीँ हिँड्छन्,
हिँड्छन्। यत्रोको घर, आफ्नो खेतीबारी दुनियाँ छोडेर अनि त्यहीँ अर्काको काममा म काम गर्न जाने मान्छेको पछि लागेर हुन्छ?
किन हुन्न?
बौला जस्तो पागल जस्तो कुरा किन गर्छिन् के यिनले?
म त वहीँ बस्ने हो, मलाई वहीँ लिएर हिँड, म बस्दैन यो घर, अब म सक्दैन। मैले भनेछु हेर, म पोका पन्तुरा बोकेर म उठेर आउँछु तिमीलाई त्यहाँ मैले फेरि कोहीसँग भेटेर छु भने मैले के हाल गराउँछु नि फेरि।
के भएको छ र तिमीलाई यहाँ? कोहीसँग केही छैन कि म के हो र भने मेरो मसँग कोही हुने? कस्तो कुरा गर्छन्। काममा ड्युटीमा बस्ने साथीभाइ केटाहरू चाहिँ हुन्छन्, केटी मान्छे छैन मसँग, किन शङ्का गर्छौ त्यसै?
म बस्दैन यहाँ घर, अब मलाई खुरुक्क लिएर हिँड, होइन भने डिभोर्स गरौँ बरु।
दिवस
यसै हो कि होइन भन्दा हो मात्रै भन्ने किन पार्ने दुनियाँ समाजमा बिटुलो।
कस्तो हो कि होइन कि जिन्दगीभरि बस्ने होइन तिमी मसँगै?
त्यो जिन्दगीभरि बस्ने भनेर केही एक चिम्टी सिन्दुर हालेर ल्याएर घर फालिदिएपछि सबै कुरा पुग्यो।
कस्तो फालिदिएको? घरमा बसेछौ, आफ्नो गरेछौ, खाछौ, आफ्नो खेतीबारी गरे हौ।
त्यही तिम्रो घरको गोठालो तिम्रो बाउलाई स्याहार्न, तिम्रो खेतीपाती स्याहार्न आएको नि त म त। स्वास्नी हो भने स्वास्नीको अधिकार देऊ।
ए बाबा, यो संसारका सबैका बुहारीहरू, सबैका श्रीमतीहरू आफ्नो सासू ससुरा स्याहारेर रेखदेख गरेर आफ्नो माइतीको जस्तो तिम्रो बाउआमा हुन् त्यस्तै त हुन् हाम्रो बाउ पनि।
स्याहारेर रेखदेख गरेर आफ्नो घर कुरेर बस्ने त हो त। छोरा मान्छेको जात अब बाहिर जानुपर्छ, कमाउनु पर्छ, दुई पैसा ल्याउनु पर्छ। आज कमाएर दुई पैसा जम्मा गऱ्यौँ भने भोलि बालबच्चाको लागि हुन्छ। के हो तिम्रो बुझाइ? खालि टाँसेर बसेर सँगै चाताचाट गरेर मात्रै जिन्दगी चल्छ र पुग्छ र?
ए कता न हप्तामा एक दिन, कहिले महिनामा 2-3 दिन आहा। ए बाह्रै मासा उता, बाह्रै मासा उता, बरु 3 वर्षमा आएर आइसकेपछि आफ्नो परिवारसँग खुसी भएर बस्ने, काहीँ घुमाउन लग्ने, के खान मन लाग्यो खुवाउने गर्छन् के।
मान्छेको यहाँ 3 वर्षमा खुसी भएर बस्छन् कि बेखुसी भएर बस्छन्, घुम्न जान्छन् कि काममा जान्छन् भन्ने कुरा तिमीलाई के थाहा हुन्छ? 3 वर्षपछि आएर पनि
मेरो साथी वा ऊ फेवाताल घुम्न गइछे,
तिम्रो साथीका कुरा नगर क्या। अब तिम्रो साथीको अवस्था, मेरो अवस्था, तिम्रो अवस्था फरक फरक हो। तिम्रो साथीले त तन्नेरी लिएर थुप्रो चाहिँ केटाहरू लिएर फेवाताल र मेघनाथताल जान्छन् होला, राराताल जान्छन् होला।
त्यस्तो भन्ने होइन है,
अब त्यही तालमा तिमी घुम्न जाने हो?
आफ्नो लोग्नेले लिएर गह।
अब तालका कुरा गर्ने
तिम्रा दिदीबहिनी होला नि त्यसरी हिँड्ने,
फेरि मेरो दिदीबहिनीलाई नछौ है, गालाको पाटासाटा फेरि उतापट्टि जाला नि, बढी बोल्दिरहेछ।
छुन्छु नि। मेरो साथीलाई चाहिँ किन छुने? उसको खाललाई केही भन्न नहुने, मेरो खाललाई चाहिँ जे भने नि हुने।
तिम्रो के खाल?
मेरो साथी मेरो खाल त हो नि।
दुनियाँ साथीका पक्ष लिएर दुनियाँले के के गर भनेर त्यसकै पैसासँग जाऊ न त। त्यसो भए
त्यो बाला हामीलाई मात्रै हेर्न के कर, तिम्रो दाइ भाउजूले हेरे हुन्न?
कस्तो दाइ भाउजूले अंश खाएर हामीले राखिसकेपछि अनि दाइ भाउजूले किन हेर्छन् छुट्टिसकेका
लगे भयो त त्यो बुढोको अंश के चाहिँ हो र?
बुढोको अंश?
कुन सा हामीलाई काम लाग्ने हो र?
किन लाग्दैन? कान्छो छोरा बुहारी भइसकेपछि बाबुआमा हेर्ने कर्तव्य हो कि होइन?
कान्छोले मात्रै हेर्नुपर्छ भनेर चाहिँ कहाँ लेखेछ?
किन हेर्न पर्दैन? बाको जिउनी खानको लागि त छोराले, कान्छो छोराले जसले खान्छ त्यसैले हेर्ने हो नि।
व्यवहारमा कति मारेछ मलाई, कति मारेछ मलाई, न कुनै दिन केही न कुनै दिन केही, यसको घरको गोठालो राख्न ल्याएको मलाई
के व्यवहारमा मारे के मैले? फेरि रुन्छ यो मान्छेको नि, यसको दिमाग देख्छु र म आफै दङ्ग पर्छु।
दिनरात उसैको खाल उसैको
किन रुन्छस् के? के भएको छ? खान पाएको छैनस् कि लान पाएको छैनस् कि?
त्यही खान र लाउनु मात्रै मान्छेको जिन्दगी हो।
के गर्न पर्यो त अब? के गर्नु पर्यो? नाच्ने? उफ्रिने पागल जस्तै? के गर्ने? सँगै बसेकै छौँ, सँगै खाएकै छौँ,
बसेको भनेर हुन्छ? कति दिन बसेछस् बिहा गरेर ल्याएबाट? कति दिन बसिस्?
हातै भाँचेला है, फेरि तिम्रो गाला साला रन्काउनु नपरोस्।
कति घन्टा बसिस्?
दिमाग खराब। जहिले नि राम्रोसँग मिलौँ भनेर।
जहिले नि घर आएको बेलामा उसैको दिदीको घर जाने हो, उसैको दाइ भाउजूको घर जाने हो।
ए कसको घर जाम त? तिम्रो दिदीबहिनीको दाईको घर जाम? ससुरालीतिर जाम?
यहाँ मसँग बस्न सक्दैनौ।
तिमीसँग बसे छैन? हिजो रातभरि हामी सँगै थियौँ, बिहान पनि सँगै थियौँ।
2 बजे आएको होइन, 2 बजे आएको होइन,
अस्ति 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 कहाँ 2 बजे थियो? हावा कुरा नगर है, 10:30 बजे थियो।
राति 2 बजे त मैले घर 2 बजे त के जड खर थपाउनु पर्यो नि बौलाले।
पागल, जाँड खान्छ, एउटा बियर खाएर आएको जाँड खान्छ। हावा हावा कुरा गर्ने के
म यस्तो गरेर बस्न सक्दैन। हेर मलाई लग्ने भए तिमीसँग लग, होइन भने डिभोर्स गर, म बस्दैन यो तलाई।
गर न त, गर डिभोर्स जाऊ आफै दिएर।
हिँड तिमी पनि हिँड, सहमतिमा गर डिभोर्स गर, छिटो हुन्छ।
गर्दैन म सहमतिमा डिभोर्स किन गर्ने हो?
तेरो घरको गोठालो पाहास् त किन गर्थिस् त नि? आफू बाहिर रमाएर हिँड्न पाहास्, मलाई घर कमारी पाहास्, रमाएकै छस् त
के रमाछु म? म पनि ड्युटीमा कस्तो दुःख गरी ड्युटी गरेर कमाएर ल्याउँछु,
ल्याउँछस्।
थाहा छैन तिमीलाई? त्यसै खानालाई स्वाद बसेर घरको काम खासै न
त्यही त बसेर तेरो खेतबारी चाहिँ कसले गर्दै? हँ फुटाइदिउँ खम्परा मैले।
अहिले यहाँ धेरै रिस नदेखाऊ है, जाऊ खाना गर।
पस्किन्नमा खाना साना
किन रिस देखाएको होला यो आइमाईले?
पस्किन्न। यही यस्तै गर्दो रहेछन् लोग्ने र पो आइमै स्यात त।
यस्तै गरिदिरहेछन् स्वास्नी र पो लोग्ने मान्छेहरू घरै आउन नरुचाएर उतै उतै लापत्ता हुँदा रहेछन् के।
यस्तै लोग्नेले गर्दा रहेछन् र पो पहिला जाँदा रहेछन् त।
तिमीलाई नि जान मन लाग्छ हो?
गइदिन्छु म यस्तै हो भने कुन दिन।
लु नि त जाऊ, लु जाऊ हजुर जाऊ, बाटो खुल्ला छ।
मेरो सम्पत्तिले मेरो जिन्दगी बिगारेको भाग।
पहिलो जानेलाई कसले सम्पत्ति दिएछ अहिलेसम्म?
डिभोर्स गर्छु अनि जान्छु, डिभोर्स गर्छु अनि जान्छु।
विश्व रेकर्ड नराख न मसँग। डिभोर्स त मबाट हुन्न, तिमीबाट जाऊ नि त, डिभोर्स गर जाऊ, अदालतमा दर्ता गर।
सम्पत्ति दिन पर्छ भनेर नि कोरीले।
हो नि, किन दिने त नि? पहिलो जाने आइमाईलाई कसैले सम्पत्ति दिएर पठाउँछ? त्यति ऊ पनि छैन क्या, त्यति धेरै के भन्छ र त्यसलाई ऊ क्या।
आहा ए भातले भने होला कहिले जहिले राति 2 बजे 12 बजे, कहिले राति आउँदै आउँदैन, हप्तामा एक दिन आउने हो।
8, 9, 10 बजेको हुन्छ म आउँदाखेरि, जहिले 2 बज्छ अरे।
हुन्छ, मैले घडी हेर्दैन।
कस्तो मान्छे रहेछ, कस्तो दिमाग रहेछ।
के चाहिँ कुरा गरेर बस्छस् तेरो दाइ भाउजू र दिदी बहिनी छ राति 2 बजीसम्म?
छ्या। ए बाबा, कुरा हुन्छन् नि, हुन्नन्?
के मसँग त कहिले केही कुरै आउन्न त।
दुःख सुखका कुरा हुन्छन्, घर व्यवहारका कुरा हुन्छन्।
तेरा दिदी बहिनी छ, तेरा दाइ भाउजूसँग जिन्दगी काट्ने होस् कि मसँग काट्ने होस्?
तिमीसँग काट्ने हो जिन्दगी काट्नलाई दुई पैसा व्यवहार सबै कुराहरू चाहिन्छ। त्यो व्यवहारहरू दुई पैसाहरू तिमीबाट समाधानै हुन्न त के गर्ने?
ओ त्यसो भए तेरो खेतबारी कुन तेरो आमा आएर रोप्दै त नि, मरेको आमा हन्।
खेतबारी रोपेर मात्रै हुन्छ? मेरो आमा र बाउ नछौ है तिम्रो। अहिले मैले फेरि नराम्ररी हान्छु नि साँच्चीकै, फेरि मलाई दिमाग खराब हुन्छ बाउ आमा छएपछि।
दुई पैसा हुन्न तँबाट रे। खेतबारी कसले गर्दैछ?
खै त पशुपन्छी पालिस तैँले? दुई पैसा देखाउँछस् मलाई?
तेरा तिनी गाईका खप्पर के हुन् त नि?
गाई बेचेर पैसा आउँछ?
तँ गएर बेची त्यसो भए जा, तँलाई पालेछु त।
दुध नदिने गाई बेचेर पैसा आउँछ? त गएर बेच्ची।
यसको बाउको सुगरको र प्रेसरको औषधि हेरेर कोचाम्न पर्ने मैले?
हेरेर कोचाउन मात्रै के ठुलो कुरो भयो त?
मर्न नसकेको बुढो कति लामो आयु लिएर आएको रहेछ त कुन्नी।
मेरो बालाई जे पाए त्यही नबोल है। तिमीले के खोजेको यस?
अयो
ल तँलाई त बढी भएको मेरो बाउ मरेपछि तैँले के खाने भन्दैछस्? मेरो बाउको सम्पत्तिभरि सबै लुचेर खाएर अझै त्यस्तो भन्छस्?
यसको दाइ भाउजूले कुरा लाएर पठाएको होला नि मलाई हान भनेर।
कुरा लाएर कसैले कुरा लाउन पर्दैन, तेरो मुख छ नि यो मुख पड्याङ पड्याङ पार्ने जस्तो।
यसका दिदी बहिनीले कुरा लाएका हुन्थे।
नबोल है, तेरो कुरा सुन्नै सकेन मैले भन्दैछु।
तेरा दिदी बहिनीसँग उ गरेर घरबार चाहिँ चल्ने रहेछ, कति दिन चल्दो रहेछ हेरौँला।
ठुक्क यस्ता आइमाईसँग बस्नुभन्दा त म त जान्छु,
जा न जा, कुन साहब बस भनेछ र
पागल आइमाई। अलि बेलुकासम्म बसेर उ गरौँला भनेको, जा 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 जा, पहिले जानु मन लाग्छ भने जा, तेरो साथीभाइको लोग्नेले जता जता जे जे।
जान्छु। तेरो बाला नि लिएर जा, म हेर्न सक्दैन
मेरो बाला किन लग्ने, मेरो घरमा बा बस्छन् आनन्दले, त पहिला जान अनि त्यसपछि आउँछु म। निस्की।
बाउलाई जस्तो। यसका दिदी बहिनीले कुरा लाएर यसलाई पिट यस्तो गर भनेर पठाएका हुन् के पापिनी असतिनीहरू, बिहा गरेर गसिने, माइती बिगार्न खोज्ने अलक्षिणी कै नभएकाहरू। आफू चाहिँ उहाँ फाटा छोडेको साँडे जस्तो भएर बसेछन्, केही कुराको मतलब छैन। मलाई चाहिँ शासन लाउन खोज्ने, खुब भाइलाई उसलाई कुरा लाई लाइकन मेरो मलाई स्वास्नी पिट यो गर भन्ने कुरा लाउने अलक्षिणीहरू त त्यस्तै हुन् नि। यो कुरा सुन्ने यो मूर्ख त्यस्तो होइन। मैले कोसँग जिन्दगी हाल्ने हो के हो मेरो के हो भन्ने यसले बुझ्न पर्दैन। खान दिएछु लाम्न दिएछु, त्यही दाल र भात खानिदिएर हुन्छ मान्छेलाई? आफ्नो बुढो बोलिदियोस्, एकछिन हाँसिदियोस्, हुन्छ नि त मान्छेको इच्छा। आएर भातले मैला लुगा धोइदिए है मेरा, त्यो त गोठालोलाई पनि गर्दैनन् मान्छेले। कस्तो चाहिँ कर्म लिएर आएर रहेछु कुन्नी, दिक्क लागेर आउँछ। कहाँ गएर झुन्डेर मर्ने हो कि बिख खाने हो भने जस्तो।
घरमा नि धारो चोरेको छ भन्नु मात्रै हो, पानी चाहिँ कहिले आउँदैन, जहिले बोकेर हिँड्नुपर्छ।
एहे दिदी नमस्कार, टाढै हिँड्नुभयो?
नमस्कार। अनि म त पानी लिन हिँडेको, अनि झोला बोकेर हिँड्नुभएछ त,
म नि ड्युटी निस्केको दिदी।
किन फर्किहाल्नुभएछ त? अनि
अब घरमा नि घरमा बसेर बसिसक्नुको व्यवहार छैन, त्यही भएर छैन खाना खाएको।
किन त्यस्तो भयो त? अनि खाना खानुभयो?
अब यतिखेरसम्म खानै बनाएको रहन्छ अनि तनाव भएर झगडा गरेको थिएँ अनि निस्केको। तपाईँको नन्दलाई अलिकति सम्झाइदिनु पर्यो।
अब सम्झाउन त सम्झाएकै हो ज्वाइँ साहब, अब सम्झाएर नि बुझ्नुहुन्न, एकरो एकरो खालको हुनुहुन्छ।
त्यही त पागल जस्तो कुरा गर्छ, घरि के भन्छ घरि के भन्छ। मैसँग उहाँ काममा जानुपर्ने रे, उसलाई घरमा बसेर त्यो एउटा बुढो बालाई चाहिँ खाना बनाएर खुवाउन उसलाई धेरै गाह्रो भयो अरे, भारी भयो अरे।
सँगै गएर त फेरि उल्टै आफ्नै खर्च हुने हो, केही नभनी 5000 जति खर्च भइहाल्छ कोठाको लागि।
त्यही त अब अर्काको घरमा हामी त साथीभाइ मिलेर 3-4 जना साथीभाइ एकै कोठामा मिलेर बसेछौँ र भाडा तिर्न पनि सजिलो भयो। अब उता सँगै लगेपछि पर्सनल एउटा कोठा छुट्टै चाहियो, त्यो कोठाको भाडातिर खाऊ बस त्यत्तिकै उहाँ काम पाउँदैन राम्रो भने जस्तो।
हजुर
आफैलाई त काम त्यस्तै छ, अब बालाई पनि लगेर झन् बिजोक हुन्छ।
त्यही त।
यहाँ घरमा खेतीबारी छ, अलिअलि खेतीपाती गर्ने, कुखुरा चल्ला पाल्ने केही गरेपछि त आम्दानी हुन्थ्यो नि।
हजुर।
अब केही कुरा मतलबै छैन तपाईँको नन्दलाई, साह्रै गाह्रो भयो। अब यो त कि मलाई डिभोर्स they कि त मलाई तँसँगै लग भनेर तनाव दिए, त्यही भएर म निस्केको।
अनि यति बेला खाने डिभोर्स दिए पनि भन्नुभयो, अब डिभोर्स दिएर के गर्ने हो रे त नि?
त्यतिसम्म कुरा गरिसकेँ, खै के गर्ने विचार गरिसकेँ त्यसको नि, खै मनसाय अन्त्य अन्त्य केही छ कि त्यसको, खै के विचारले हो, मलाई चाहिँ त्यही भयो नि।
अब बिहान बिहान म उता अलिकति व्यवहारको कुराहरू जाने बेला भाडासाडा पनि थिएन, यता घरमा पनि अलिअलि छोडिदिनु पर्ने बालाई अब खर्च पानी भनेर दिदीसँग कुरा गर्नलाई दिदीको घरतिर गएको थिएँ। आएर खानासाना बनाइदियो होली, खाना खाएर मजाले एकछिन बसेर बेलुका बेलुकातिर निस्किम्ला भन्ने सोचेको त साह्रै तनाव दिई त त्यसले त घरमा त पागल बनाइ त्यसले।
अब यति बेला खाना नखाई गएर कति बेला पुग्नुहुन्छ त? भोक भोकै हिँड्नु,
अब जान्छु त्यतै कतै चाउचाउ साउचाउ यसो बनाउनु लगाएर खान्छु दिदी।
फर्केर हिँड्नु। त्यहाँ मैले घरमा खाना बनाइरहेको छु, खाना खाएर जानु न त।
होइन पर्दैन पर्दैन दिदी, हुन्छ ठिकै छ। तपाईँ पनि अब पँधेरो हिँडेको मान्छे, म पनि अब फेरि उता ऊ छ, अब यसो चाउचाउ साउचाउ बनाएर खाएर उ गर्छु।
खोइ कोनि हाम्रो नानीलाई के भएछ त नि त्यस्तो खालि जहिले झगडा गर्ने।
अलिकति सम्झाइदिनु होला राम्रोसँग, म त साह्रै तनाव भएर निस्केको। अब
सम्झाउन त सम्झाएको हो ज्वाइँ साहब, अब सम्झाएर नि नबुझेपछि के गर्ने, अब मै जान्ने छु भन्नुहुन्छ।
फेरि अहिले गाडी पनि छुट्ला, म लाग्छु ल, अहिले तपाईँ बिस्तारै आउँदै गर्नु ल।
अँ हुन्छ हुन्छ ल, राम्रोसँग जानुहोस्। अब के भन्नु त नि, के भएको त यो नानीलाई पनि जति सम्झाए नि लाग्दैन। म जतिको जान्ने सुन्ने कोही छैन, म पढे लेखेको हो भनेर ठुलो कुरा गर्नुहुन्छ। जति पढे पनि अब बुद्धि नभएपछि बोल्न नजानेपछि के काम भयो त नि, पढाइले मात्रै संसार नखेप्ने रहेछ।
तल गोठमा गाई कराएर भसक्कै छ, ट्वाक्क ट्वाक कराएको छ। होइन बुहारी गोठमा गइ गएन, आफू फेरि गाउँ डुल्न गएको, भसक्कै समय बित्यो। अब बुहारीसँग भात मारेर खानु। बुहारी, ए बुहारी, ए बुहारी यहीँ पो रहेछ त।
आँखा देख्दैनौ के? यहाँ यत्रो सिङ्गो मान्छे नदेखेर बुहारी बुहारी हो भित्र हेरेर।
मलाई भोक लाग्यो बुहारी, खाना पस्यो छिटो।
खाना कसले पकाएर पकाएन खाना साना, म सक्दैन अब खाना पकाउन।
होइन के भन्यो भने गोठामा पनि गएको छैन, उहाँ गाई कराएर डुवा डुवा कराएको छ। म गाउँ डुल्न ढिलो भयो, त्यो बिहानभरि बसेर भात पनि पकाउनु सक्दैनौ।
हाकिम के र नेता के र गाउँ डुल्न गएर ढिलो भयो, के के गरेर आउनु भयो त नि गाउँ डुलेर?
गाउँ डुलेर के गर्नु भन्नु नि, गाउँको बानी के छ, दाजुभाइ भेट हुन्छ, दिदीबहिनी भेट हुन्छ, यसो सर्वजन चोकमा मान्छे भेट हुन्छ, गफ हुन्छ, सन्चो बिसन्चो के छ भनिन्छ।
कस्ताको खलक रहेछ खलक पनि, उही खालि छोरो पनि उही घर आयो कि गाउँै डुल्न ठिक्क, बाउ पनि गाउँै डुल्न ठिक्क, बाह्रै मासा बाह्रै कल बाउ छोरा गाउँै डुलेको डुलै, गाउँै डुलेको डुलै, आफ्नो घर परिवार के छ कसो छ?
हामी लोग्ने मान्छे गाउँठाउँमा डुल्नु नि पऱ्यो, हिँड्नु नि पऱ्यो, घुम्नु नि पऱ्यो।
किन लोग्ने मान्छेले चाहिँ घरको काम गर्नुहुन्न?
तिमी धेरै नगर, तिमी घर बसेर के काम गर्यौ, मलाई भोक लागेर ल खुरुक्क खाना खानु पऱ्यो, भात पस्यो लौ।
मैले केही गरेन, म सक्दैन केही गर्न। भात भए पो पस्किने हो।
के भन्छ भने भएको पसिने रे।
छोरा तपाईँको छोरासँग मलाई रिस उठेछ। अब त्यसले यदि मलाई उहाँ आफू बसेको ठाउँमा मलाई लगेर मलाई केही यसो सिलाइ बुनाइको तालिम सालिम सिकाइदिने, मलाई केही गराइदिने गर्छन् भने ठिक छ, होइन भने म सधैँ यो ढिकुरो कुरेर बस्न सक्दैन। अब डिभोर्स गर्छु बरु
ओहो, हाम्रो बाउ बाजे जिजूसम्म यहीँ हुर्के बसे बढेको घरलाई ढिकुरो त्यो भन्नु सक्छ? कसले सिकायो तिमीलाई त्यसो भन्नुलाई?
म तपाईँकै छोराले।
छोराले कहिले सिकाउँदैन। छोराले त के भनेको छ भने बुहारी घरमा बस्छ, बुहारीलाई त खाना पकाउनु, जे जे खानु भनेको छ खानु मलाई त्यो माग्नु, चट्ट बुढाको लुगा धोइदे भनेर भन्नु भने पो भनेको त। अहिले तिमी बुहारीसँग जानुपर्छ।
होइन, म पनि त मान्छे हो, म नि त यो घरमा बुहारी भएर यो घरको सदस्य भएर आएको। मलाई कुनै दिन न तँलाई के खान मन लाग्छ भनेर सोध्ने, न तँलाई के लाउन मन लाग्छ भनेर सोध्ने, न तँलाई कुनै दिन दुख बिमार भयो है आज तँ आराम गर्न त भनेर सोध्ने, न तँलाई ए तेरा साथीभाइ यसरी हिँडेर रहेछन् तँलाई पनि जान मन लाग्छ होला जा भन्ने, न तँलाई कुनै दिन दुई पैसा ए तँलाई नि चाहिएला हामीलाई भन्न नमिल्ने कुनै चिजहरू आवश्यकता पर्ला ल लान त 2-4 हजार भनेर न मलाई दिन सक्ने। अनि काम चाहिँ फेरि मलाई ससुराको लुगा देहुन्टा लिएर लोग्नेको लुगा देहुन्टा लिएर उस्तै परे नन्दा आमाजुका लुगासम्म ल्याएर यहाँ धुन लगाउने, उहाँ नन्दा आमाजुका खेतबारीसम्म गएर मैले काम गरिदिन पर्ने। अनि म चाहिँ यो घर कमारो हो कि म यो घरको बुहारी हो भनेको के? मेरो के म बुहारी भन्दा बित्तिकै म चाहिँ यो घरको सारा सर्वस्व काम मैले गरेर चाहिँ बल्ल बुहारी हुने हो म? मेरो आफ्नो इच्छा आकाङ्क्षा केही हुँदैन।
यता सुन बुहारी,
तपाईँको छोरो हप्तामा एक दिन बल्ल बल्ल घर आउँछ, घर आउँदाखेरि पनि राति 2 बजे 3 बजे कहिले 12 बजे रातभरि उहाँ दाजु भाउजू रे कहिले कहिले दिदी बहिनी रे वहीँ कुरा गरेर रात बिताएको छ, दिन बिताएको छ। त्यस्तो पनि हुन्छ कहीँ?
ल होइन यो बुहारीले के भने क्या, म त के पनि सुन्दिनँ।
बुहारी बिमारी छ कि भएको छ कि नचाहिँदो काम गर्नुलाई नसकेका छ कि, सबै झर जराउ आगो फर्माउनु जुन जल्दो बल्दो भएको बुहारीलाई आज खर्चो छैन, आज सन्चो छ कि छैन, आज के भइरहेछ भने सोधेन भन्छ। के तिमी बिरामी भएको छौ, तिमी नसक्ने भएको छौ, तिमी खान नसक्ने?
मेरो पनि त हाड छालाको ज्यान हो, सधैँ सक्ने भन्ने हुन्छ।
हारसालाको ज्यानमा त उमेरमा त 7 दिन नखाए पनि खाए जस्तो हुन्छ, 7 दिनको एकसँगै खाए पनि पच्छ। त्यस
त्यसो भए तपाईँ नि 7 दिन भोकै बस्नु अब, अनि खानु होला एकैचोटि।
पहरा पनि फोर्ने टाइममा त्यस्तो बेलामा गुनासो के? तिमी 70 वर्षको बुढी हो, छोरासँग जाने रे, छोरासँग गर्दा छोरासँग के खाने? छोरा त बरा त्यहाँ जागिर छैन, अब होला, अब त्यो अलिअलि सामुन्ने पायो होला अथवा पाएको छैन होला, अब त्यहाँ बाउ छैन आमा छैन, अर्का देश गाउँमा अब कति खर्च छैन।
मलाई पनि त लगेर केही सिकाइदिए, केही तालिम केही उ गराइदिए त मैले पनि त गरेर म पनि त दुई पैसा कमाउँछु नि।
ए लगेर तालिम गर, बरु त्यो छोरासँग सम्पर्क गरेर ठिक छ बुढा तिमी त्यहाँ काम गर, मलाई बरु यहाँ अलिकति एउटा सिलाइ बुनाइ तालिमको लागि म घर पनि हेर्छु, बस्तुभाउ पनि हेर्छु, बुढाबाबु पनि पाल्छु, गाउँ टोलको स्वयंसेवक बनेर काम पनि सिकाउँछु भन्ने यस्तो आइडिया बुद्धि पो लिनुपर्छ त। सँगसँगै गर्दा के
आइडिया बुद्धि दिने खाले खान तपाईँको छोरा आयो तपाईँकै खलकसँग बसेर कुरा गरेर भ्याउँदैन, मसँग त आएर 1 घन्टा पनि कुरा गरेर बस्न भ्याउँदैन त। अनि मैले कतिखेर के को आइडिया लिने होला? आइडिया दिन पर्यो नि त, उसको पनि त म जीवनसाथी हो, यसलाई के गर्दा सहज हुन्छ, यसलाई के गर्न मन छ।
आएको बे
मेरो पनि त बिहा गर्नभन्दा अगाडि सपना थिए होला त, थिएनन् मेरा सपना। मेरा बा आमाले के मलाई त्यति ऋण गरेर दुःख गरेर पढाइदिएको चाहिँ यही आउँछ ससुराको लुगा धुन्छ, लोग्नेको लुगा धुन्छ, यिनीहरूलाई भात पकाउँछ, बस्छ, यसैको लागि मेरो बाबुआमाले पढाइदिएको हुन् मलाई।
त्यसो होइन भाइ,
हिजो बिहा गर्ने बेलामा पनि पढे कि एकदम उहाँ डिग्री हासिल गरे कि बुहारी चाहिने रे, अनि फेरि के कानै गर्ने रहेछ कि त्यत्रो पढेको बुहारी खोजेपछि त भनेर लिएर आयो। अनि यहाँ घर यही कुचो र ऊ त्यही ससुराको लुगा र लोग्नेको लुगा, एक दिन बाहिर हिँड्दा नि कहाँ गइस्, कोसँग गइस्, के का लाइस् गइस् भनेर शङ्का उपशङ्का। त्यस्तो हो भने त नपढिकन यत्तिकै बसेको छोरी मान्छे लिएर आएको भए नि हुन्थ्यो। म त्यत्रो पढिसकेपछि त मैले पनि त केही न केही सपना देखेर केही न केही मैले गर्छु भनेर पढेको होला, मेरो बाआमाले नि त केही न केही गराउँछु मेरो छोरीलाई भनेर पढाएको होला नि त।
होइन होइन, छोरो विदेश के बाहिरबाट आएर घरमा आइसकेपछि आफ्नो श्रीमती भेट्छु गफ गर्छु भनेर मजाले आउँदाखेरि आँगन घर आइसकेपछि बुहारी के गर्छ, यसो गोगन खाँदा म त यसरी बटाएर त्यस्तो श्रीमतीसँग बोल्छ त कहिले? त्यसरी बरु बोल्नु जानु त बरु जान्छ नि, आफू पनि ठिक हुनु पऱ्यो। ओहो बुढा धेरै समयमा आइपुग्यो, धेरै गाह्रो भयो, आउनु आउनु बस्नुहोस्, भोक लाग्यो, घरमा जे भएको आफ्नो दुःख सुख खाउँ बसौँ।
श्रीमतीले मात्रै भन्नुपर्छ यिनी कुरा, श्रीमानले पनि त ऊ आएर पनि त हो त नि बुढी त यत्रो समय दुःख गरिसेस्, तँलाई गाह्रो भयो होला, ठिक छ आइज मिलम पकाम खाम, उसले चाहिँ भन्न सक्दैन। हरेक कर्तव्य चाहिँ श्रीमतीको मात्रै हुन्छ, लोग्ने रिजाउने चाहिँ लोग्नेले चाहिँ श्रीमती रिजाउनु पर्दैन।
यता सुन बारी, पहिलाको कुराकानी भनेको श्रीमान श्रीमतीको दुईवटा सहमति भएर गरिन्छ भने घरमा पनि दुइटै सहमति हुन्छ भने बाहिर गएर आइसकेपछि त परदेशी जीवनमा कति दुःख पाउँछ, कति भोकिन्छ, कति नाङ्गो हुन्छ, कति खान पाउँदैन, मेरो बुढाले दुःख पायो भनेर सहमति त पहिला आएको बेला त कसले गर्ने, ओहो मेरो बुढा आयो भन्ने कि मुन्टो फर्काएर बटारिने। पहिले
आउनभन्दा अगाडि नै उहाँ ऊ यसै आउँछ त, यति यति लुगा लिएर आउने, लुगा धोइदे भनेर लिएर आउने हो त्यसले। त्यस्तो पनि हुन्छ। उसले चाहिँ लुगै धुन हुँदैन, उसले आफूले लगाएको एक सरो लुगा धुन सक्दैन।
बुहारी भइसकेपछि लुगा धुनुपर्ने आफ्नो कर्ता होइन, त्यत्तिकै मैलो लुगा लाएर कहीँ हिँड्छ? घरमा तेरो बुहारी छैन, तेरो श्रीमती छैन भन्दैन। कस्तो कुरा गरे, तिम्रो संस्कार यही हो, कराउनु मात्रै क्याक क्याक पारेर आफूले गर्नुपर्ने कर्तव्य।
बाउ त यस्तो भेडो केही न बुद्धि नभएको केही न कामको हल्लुडो छ त, छोरोको बुद्धि कहाँबाट होस्? उही स्वास्नी दलाएर हिजो सासूलाई नि बेलैमा मर्ने गरायो, अब बुहारी दलाएर छोरोलाई नि आफू जस्तै राणो गराउन खोजेको यसले। म त सिधा कुरा
धेरै कुरा नजान है, यता सुन बुहारी, धेरै कुरा नजान, त्यो गफमा जान्न हुन्न, भित्री कार्यान्वयन अगाडि बढ्नुपर्छ। यस्तो मुखाले भएपछि मेरो त्यो त्यस्तो हिरो।
म त यस्तै नै छु, ठिक छ। आफ्नो अन्य आफूलाई जाता बित्ति गर्दाखेरि पनि बोल्दै नबोली चुप्प लाएर सहेर बस्न सक्ने क्षमता ममा छैन। म तपाईँहरूले सोचे जस्तो तपाईँहरूले खोजे जस्तो बुहारी रहेन रहेछु। तपाईँका छोरीले कुरा लाएर यहाँ अघि तपाईँको छोरो आएर मलाई यहाँ पिटेर निस्केर गएको हो। अब म बस्दा नि बस्दिनँ, तपाईँको छोरालाई बोलाउनु, कानुनी रूपमा हिँड्नु, डिभोर्स गर्ने। अब म गएँ, निस्केर गएँ, बस्नु मजाले। तपाईँलाई कस्तो बुहारी चाहिने हो त्यस्तै बुहारी ल्याएर हुल्नु यो घर। म चाहिँ गएँ, म सक्दैन। तपाईँको घरबाट मैले सम्पत्ति केही लगेको छैन, एउटा ज्यान मात्रै लगेछु। भोलि फेरि ए बुहारीले निस्केर जाँदा यो लगी त्यो लगी भनेर दुनियाँ बोल्न पाउनुहुन्न। मैले केही लगेको पनि छैन, कानुनले जे दिन्छ त्यो लेख्छु म। अब तपाईँहरूलाई जस्तो केटी चाहिएको त्यस्तै ल्याएर हुल्नु, मलाई मतलब पनि छैन। मैले यो सबै सहन सक्दा पनि सक्दिनँ। ससुरा त्यस्तै गर्ने, लोग्ने त्यस्तै गर्ने। एउटा बाको त अलिकति बुद्धि हुनपर्छ नि त। आफ्ना छोरीहरूलाई सम्झाउने भयो, कुरा नलगा, किन कुरा लगाउँछस् र भाइ गएर उहाँ बुहारीलाई पिट्छ, तेरो के अरे ऊ गर्छ, उनीहरूको घरबार बिग्रिन्छ, तिमीहरू आफ्नो गरी खाऊ, यसले आफ्नो गरी खान्छ, म बुढोलाई पानी तताएर दिने मान्छे भयो नि भह घरमा भन्ने अलिकति दिमाग हुन्न। छोरो आएको बेला नि छोरा यसरी बाहिर बाहिर नहिँड, राति राति नहिँड, के हुन्छ कसो हुन्छ, यता बुहारी घर छे बिचरा, तँ आउलास् र कुरा गरौँला भनेर बसेकी हुन्छ, न कहीँ जानु छ उसलाई न कहीँ जानु छ, तँ आउँदा दुई दिन बस हो, मिठो पकाओ खाओ, मलाई नि खान दिया हो, खुसी भयो, बाहिर बाहिर हिँडेर तँलाई के मिल्छ भनेर सम्झाउने बुद्धि हुनपर्छ कि तँ आइमाई होस्, तैँले लुगा नधोएर कसले धुन्छ, तैँले लोग्नेलाई खुट्टामा मालिस नगरिदिएर कसले गरिदिन्छ, मैले यसो नगरे कसले गर्छ, सबै आइमाईको मात्रै ठेक्का हुन्छ, सक्दैन म। कस्तो बुहारी चाहिन्छ ल्याएर बस्ने, मलाई तिम्रो छोरा भोलिमा झिकाएर कानुनी रूपमा मलाई गर्ने, नत्र मलाई घरेलु हिंसा गर भनेर मैले फेरि लर जेल कोच दिन्छु। मलाई अति चबाहा पिटेर गएको अघि त्यसले, मैले त्यही न्युमा मैले फेरि यहाँ मेरो यहाँ सुम्ला छ, म यहाँ देखाउन अहिले देखाइदिउँला, कानुनमा गएर देखाउन पर्यो भने मलाई कसरी हानेछ त्यसले भन्ने कुरा। हिजो पनि मलाई हानेको, म गएर त्यसलाई घरेलु हिंसामा जेल हालिदिन्छु।
ए घरेलु हिंसामा जेल हाल्न सक्ने यस्तो कस्ताका छोरी के बहादुरको छोरी हो कि कस्ताका छोरी हुन्? यस्तो मुखाले ससुरा बाबुलाई आफ्नो बुढालाई घरमा के छ कसो छ भनेर काम गर्नु सम्मान गर्नुभन्दा प्याउ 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 कराएर घरेलु हिंसा गर्ने। मेरो छोरालाई यस्ता मात्रै मुखाले बुहारी ल्याउँछु त, म त विश्व सुन्दरी बुहारी चट्ट ल्याएर यही घरमा भित्राउँछु त। ओहो मैले व्यर्थै भनेछु मेरो ससुरालाई र मेरो बुढालाई भनेर त्यो थक थक लाग्ने गरी नराखेर उसले टुलु टुलु हेर्न नपाए त म कहाँ छोड्छु र? यिनका मात्रै कुरा हो। घरेलु हिंसा, घरेलु हिंसा गर्दाखेरि आफैले कमजोरी भएर हिँड्या कि ससुरा र छोराले कमजोरी गराएको कि, त्यो त मूल्याङ्कन आफूले गर्ने हो नि। उसले मात्रै जान्छ त्यस्ता कुरा। यस्ता त उल्टाउनु पनि सक्छु, पल्टाउनु पनि सक्छु, सुल्टाउनु पनि सक्छु, उचाल्नु पनि सक्छु, बसाल्न पनि सक्छु। हामीलाई घरमा बसेर सोझो बाउ छोरा भनेर हेपे होला। हेर यही घरमा टुलु टुलु गरी हेरेर पछ्यौतो नबनाइ त छोड्दै छोड्दैन त्यो भएर के सोचेछ मलाई?
धुलै धुलो, जति लिपे पनि भत्क्या भत्के गर्छ, के भयो पनि। पहिल्यै मिलाएर नबनाएपछि पछि कति गाह्रो हुने रहेछ, जति लिपे पनि नहुने रहेछ। धुलो पनि कहाँबाट आउँछ आउँछ, जति बढारो हावा लागेर कहाँ कहाँदेखि ल्याएर फोहोर बनाइदिन्छ एकैछिनमा। बिहान भर्खर बढारेको,
कति धुलो उडाएको भाउजू, पानी चम्केर बढार्नु न चाहिँ,
अब के गर्नु, बढार्दा बढार्दै नि धुलो कहाँबाट ल्याउँछ ल्याउँछ। अनि तपाईँ त फेरि
पानी छम्केर बढारे भइगयो त, के देखाउन गरे जस्तो यो मध्य दिउँसोमा बिहानै बढार्न सक्नुहुन्न?
बिहानै बढारेको हो क्या, बढार्न त फेरि हावाले ल्यायो।
हाम्रो त बिहान एकचोटि बढारेपछि त सफा हुन्छ है। एकातिर आफ्नो दिमाग खराब भयो, झन् यो धुलोले फेरि अर्कोतिर दिक्क लाग्छ, कहीँ गएर मलाई शान्ति भएन।
के भएर चाहिँ दिमाग खराब भयो त नि तपाईँको?
बामा मरेर गएपछि त जिन्दगी नै नर्क जस्तो हुँदो रहेछ।
स्वर्ग बनाउन त आफ्नो पनि दिमाग चाहिन्छ नानी, अब रिसै मात्रै गरेर स्वर्ग बन्दैन।
त्यही त तपाईँको जस्तो आएको 2 महिना नहुँदै सासू ससुरालाई बाटो लाउने, लोग्नेलाई परदेश पठाउने, एक्लै बस्ने दिमाग लाउन पर्ने रहेछ। अब हामीले त्यस्तो जानिएन, के गर्ने त नि?
मैले एक्लै पनि गरेर राखेको छु त।
गर
तपाईँको दाइ त ऊ विदेश बसेर ती 3 वर्ष बस्दा कुनै दिन नदेख्दा पनि भएको छ। तपाईँको त बेला बेलामा आएका छन्, ससुरो पनि छन्।
एक्लो जिन्दगी जिउन कस्तो हुन्छ तपाईँले जेको हुनु पर्यो नि थाहा हुन त नानी।
धेरै थुतुनो च्यार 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 नगर्नु,
अब तपाईँको च्यार च्यार नभएर त ऊ ज्वाइँ पनि रिसाएर हिँड्नु भएको थियो, भेटेको थियो त्यो पानी लिन जाने बेलामा।
मेरै कुरा काट्यो होला भेटेर।
अब केही नपाएर त्यही तपाईँकै कुरा काटेर बस्ने त फुर्सद छ त मेरो, अरू केही काम छैन। मलाई त आएर यस्तो भन्नुहुन्छ, झन् त्यो ज्वाइँलाई कति गाली गर्नुहुन्छ होला, अनि नर्क त भइहाल्छ नि। यसै आफ्नो दिमाग पनि आफ्नो बुद्धि नै हुनुपर्छ क्या, आफू पनि अलिकति नरम हुन सिक्नुपर्छ स्वर्ग हुन त।
नरम हुँदा हुँदा वाक्क दिक्क भएर कडा भएको।
यही थुतुनोले हो स्वर्ग समान पाउने पनि नर्क समान पाउने पनि यही थुतुनोले गर्दा हो। अलिकति आफूले नि सहन पर्छ नानी।
धेरै गिजगिज नगर्नु हो त जानु। मान्छेलाई कति टेन्सन भयो, यस्तै भएर रहेछ के झुन्डिएर मर्ने।
अनि म अब
माइत आम माइतीले यस्तो गर्छन्, घर जाम घरकाले त्यस्तो गर्छन्,
अनि तपाईँ के त अनि आउँदै उहाँ बाटैदेखि कराउँदै आउनुहुन्छ त नि, आफ्नो घर बढार्दा नि नबढार्नु त, अब धुलो भयो अरे।
अनि टेन्सन भयो अनि धुलो गमगम्ती खाने म यहाँ बसेर।
अनि तपाईँ आउनुहुन्छ भनेर धुलो उडाएर बसे हो त म?
त्यस्तै चाहिँ गर्नुहुन्छ। अब बाटोमा ती ज्वाइँसँग भेटेर नि कुरा नि गर्नु भएको रहेछ, अब झगडा पऱ्यो, अब आउँछ यो आउँदाखेरि अब यसलाई यस्तै गर्छु भनेर दौडेर आएर बढार्न थालेको हो कि।
अँ हो त, अब त्यही सोच्नु न, अब तपाईँको दिमागमा त्यही चल्छ। राम्रो त कुनै दिन चले होइन, राम्रो चले भए त किन यस्तो दिनकै घरमा रोनाको मचिन्थ्यो र, घर झगडा हुन्थ्यो र। झगडा गर्न मात्रै नसिक्नु क्या नानी, कहिले त मिल्न पनि सिक्नु।
मिल्नसम्म मिलेको हो कि म पनि त जिन्दगी हो, मेरो पनि त बाआमाले त्यत्रो त्यत्रो पढाए ऋण गरेर दुनियाँ खाइ नखाइ मेरो आमाले दुनियाँको निवेकी गरेर मलाई पढाइन्। मेरो पनि त बिहे गर्नभन्दा अगाडि पढेर म यस्तो गर्छु भन्ने सपना थियो, त्यही भएरै म पढेँ। ए अहिले मलाई खालि त्यही घर यसो गरिनस् उसो गरिनस्, ऊ पोइ गह, यति यति लुगा ल्याह, थुपार्दैछ हप्तै पछि, अनि आहा आउँदाखेरि राति 12-1 बज्छ, उसका दिदी बहिनीसँग दाइ भाउजूसँग कहाँ कहाँ गह कुरा गरे, राति कहिले 12 बजे कहिले 2 बजे कहिले 12-11 बजे आएको हुन्छ।
सपना त जसको नि हुन्छ नि।
बिहान उठेर फेरि सुरुक्कै हिँड्ने हो, भात खान मात्रै टपक्क टिप्न घर आउने हो, ससुराले उत्तिकै किचकिच। म पनि त मान्छे हो नि, मलाई के म नोकर भएर गएको हो र? मलाई पनि त एउटा परिवारको सदस्य जस्तो यसलाई पनि त गाह्रो भयो होला होइन? म बल्ल हप्तामा एक दिन आउँछु, आएको बेला यहीसँग बसिदिन्छु, बोलिदिन्छु, यहीसँग आलो पालो गरेर काम गर्छु, लुगा लिएर आएको छु वहाँबाट ठिकै छ, म उसले साबुन लगायो भने नि म पखालिदिन्छु, उसको पनि त चित्त बुझ्ला आखिर मैले लगाएका लुगा हुन् भनेर उसले पनि त कम्प्रोमाइज गर्न पर्यो नि त। एकहोरो मै मात्रै मै मात्रै मै मात्रै उसको गोडामा तेल लाउने, बाउको गोडामा तेल लाउने, उसलाई रिजाउने, ससुरो रिजाउने, के मेरो चाहिँ उनीहरू बिना मेरो जिन्दगी नै होइन र? मेरो मनै छैन, मेरो फिलिङ्सै छैन।
अनि तपाईँले चाहिँ अनि त्यति बेलासम्म खानै पकाइदिएर राखिदिनु भएको रहेन रहेछ अरे।
अनि नपकाएकै हो मैले रिस उठेर।
अनि त्यति बेलासम्म खाना नपकाएपछि रिस उठ्दैन अलिकति?
ए उसले पनि त सोच्न पर्यो नि त, म हिजो राति 2 बजे आएर सुतेको मान्छे बिहान फेरि 5 बजे उठेर म त्यसरी हिँड्दा त्यसलाई पनि त नराम्रो लाग्ला।
रिस उठ्नु।
म आछु यति केही माछा मासु लगाऊँ, ऊ आउला र खाम्ला भनेर कुरेर बसिएको हुन्छ। गाउँमा कहीँ खसी काट्दा नि ए भइगयो मेरो बुढा आएको हुनुहुन्न, अब शुक्रबार आउनुहुन्छ, आउनुभयो भने ल्याएर खाम्ला भलिन्न भनेर लिगेको हुन्न, थाहा पाउनु भएकै हुन्छ। ऊ आउँदाखेरि त मलाई पनि त केही आश हुन्छ नि, हुन्न र?
मासु तासु ल्याउनु भनेको त त्यस्तै हो हेर्नु नानी, पैसा भए ल्याउने हो, यत्तिकै बाँकी ल्याएर गमागम दिनदिनै मासु खाएर नि साध्यै हुँदैन, भोलि तिर्नलाई गाह्रो हुन्छ, आफ्नो औकात अनुसार चल्नुपर्छ। तपाईँ पनि धेरै घमण्ड नगर्नु क्या, एकहोरो घमण्डमा नलाग्नु न। दुईजनाको मन मिलो भने संसार हुने हो, दुईजनाको मन मिलेन भने एकतिर फर्किने अर्को
मैले एक्लैले चाहिँ के गरेर मन मिलाम त नि, एकहोरो रोटो पाक्छ। मैले मात्रै उनीहरूको घरमा मैले सबै कुरा कम्प्रोमाइज गरेर उसले मलाई पिटे नि, गाली गरे नि, ऊ राति 2 बजे आयो नि, 3 बजे आयो नि, उसले जे भने नि जसो गरे नि, घरमा नुन सिद्धियो नि, नुन बिनाको तरकारी खाएर बस्दिँदा ससुराको ऊ दुनियाँ लुगा देखुन्ट लिएर उनका ती हगे मुतेका थाउनासम्म धोइदिँदा खुसी, नत्र भने देखुन अब दुखी।
होइन। बोल्ने
अनि त्यस्तो गरेर कति समय बन्छ त नि सम्बन्ध?
बोल्न नि तरिका हुन्छ क्या नानी। त्यही कुरा अब अलि नरम बोलीले बोलिदियो भने राम्रो हुन्छ, त्यही कुरा अलि चर्को बोलीले बोल्यो भने नराम्रो हुन्छ क्या नानी। त्यही भएर अब
अब मलाई अरू थाहा छैन भाउजू, म आफू पनि पढेको मान्छे हो, म आफूले आफ्नो ज्यान मजाले पाल्न नि सकिहाल्छु। के अरे म त अब ऊ भोलि आए आउँछ, फोन गरेर एकचोटि भनिदिनु, वार कि पार कुरा गरिदिनु भाउजू एकचोटि, अनि डिभोर्स गरेर आफू आफ्नो गरी खाने, कानुनले दिएको सम्पत्ति लिक्छु छ, मैले छोड्दैन जब मेरो जिन्दगी बिग्रियो भने।
पढाइको घमण्ड नगर्नु क्या नानी। अनि डिभोर्स गरेर चाहिँ के गर्नुहुन्छ? अर्कोसँग बिहा गर्नु पर्दैन?
अब जे गरे नै गर्छु, जे गरे नै गर्छु।
अनि अर्को चाहिँ के हो,
सम्मानको कुरा नि हुन्छ कि भाउजू, आत्मसम्मान हुन्न मान्छेको,
जो पनि छोरा मान्छे त्यही हुन्। अब अर्कोले चाहिँ तपाईँलाई पूजा गरेर राख्ला भन्ने हुन्छ, नपाएसम्म पूजा गर्ने हुन्, पाएपछि त्यही हो, जो पनि जहाँ गए नि गरेरै खान पर्छ।
पूजा गर्नै पर्छ भन्ने हुन्न के, पूजै गर्नुपर्छ भन्ने नि हुन्न कि, आत्मसम्मानको कुरा पनि हुन्छ मान्छेको।
सम्मानै छैन। एउटा नोकरलाई गरे जस्तो व्यवहार गर्दा कति समय सर बस्ने ल भन्नु त?
के चाहिँ गर्नुभयो त तपाईँलाई नक्कर सामान चाहिँ?
के चाहिँ गर्नु भएन लु भन्नु न, के चाहिँ गर्नु भएन? मान्छेको एउटा
घरको काम त जो पनि छोरी मान्छेले गर्नुपर्छ। मैले पनि त सारा संसार गरेको छु, त्यत्रो दुना गाई दुध बेच्न पर्छ, कुखुरा पालेको छु, कुखुरा अब त्यो स्याहार गर्नु पर्यो, मर्छन् अनेक हुन्छन्, भिटामिन खुवाउनु पर्ने टाइम। मलाई चाहिँ छैन नानी टेन्सन, तनाव मलाई छैन। मलाई हेर्नु न अलिकति तपाईँले, मान्छेको सबैको समस्या हुन्छ क्या, जहाँ गए नि जे गरे पनि जोसँग गए पनि दुःखै गरेर खान पर्छ।
तपाईँ यही कुरामा खुसी हुनुहुन्छ नि त, तपाईँलाई यही गर्न मन छ, तपाईँ यही कुरामा खुसी हुनुहुन्छ।
ए सबैको इच्छा चाहना हुन्छ नि,
तर मैले त म पढेछु, मेरो पढाइको युटिलाइज गर्छु, म पढेको मान्छे, म केही गर्छु भन्दाखेरि नपाउने हो र?
त्यही पढाइको घमण्ड गरेर तपाईँले यस्तो गर्नुभएको, घर बिगार्न खोज्नु भएको।
छ्या कस्तो होला एउटा आत्मसम्मानको कुरा।
पढेको मान्छेको हुँदैन भन्थ्यो हो रहेछ,
एउटा छोरी मान्छे भएर त बुझ्न पर्छ नि, होइन यो पनि मान्छे हो, यसको पनि आत्मसम्मानको कुरा हुन्छ।
के बुझ्ने हो त नि।
जाँदा बित्ति यस्तो हेपापमा कति समय बस्ने मान्छेले नभए बरु भोको पेट बस्न सकिन्न के, आफ्नो आत्मसम्मान गुमाएर बस्न सकिन्न के?
डिभोर्स गरेर चाहिँ खुसी भएर बस्न सक्नुहुन्छ तपाईँ?
सक्छु त, सधैँ अर्काको किचरोमा बस्न भन्दा त बरु एक्लै बस्छु त। जब मलाई मेरो दुःख गरेर खानु छ त म बस्छु त एक्लै।
अहिले पो रिस उठेको छ र त्यस्तो भन्नुहुन्छ त? सधैँ रिस त गरेको होइन होला, सधैँ ज्वाइँले नराम्रो गरेको त होइन होला, कुनै दिन त माया नि गर्नुभएको थियो होला। डिभोर्स गर्ने बेलामा त फेरि मायाको याद आउला नि।
माया भनेको के हो त? लोग्नेको माया भनेको त्यही फिजिकल रिलेसन बाहेक अरू माया हुन्न, अरू व्यवहारमा हेर्ने कुरा हुन्न। माया भनेको के हो?
घमण्ड धेरै नगर्नु क्या तपाईँ,
त्यही दुईजना टाँसिएर हिँड्दासम्म माया हुने, नत्र मायै नहुने हुन्छ।
घमण्ड धेरै नगर्नु क्या तपाईँ। घमण्डले मान्छेलाई जल्न बाध्य बनाउँछ भनेको थाहा छ कि छैन?
यस्तो माइती पनि यस्तो हुँदो रहेछन् के, तर भगवान कसम माइतीले नि यस्तो गर्दा रहेछन्। एउटा होइन मैले गरेको नगरेर बसेछु र मैले पनि त गाई पालेछु, मैले नि खेतबारी बाँझो राख्दै छैन।
होइन,
तर दुई दिन कहिले ससुराले किचकिच गरे, दुई दिन घर आएको बेलामा ऊ पनि त घर के उसको दिदी बहिनीसँग सधैँ बस्ने भने किन बिहा गर्न पर्थ्यो त नि?
यस्तो होला नि त नानी, सुन्नु न। अब बिचरा ज्वाइँको पनि मन दुख्छ होला नि, बल्ल बल्ल हप्तामा एक दिन घर आउनुहुन्छ, अनि घर आउँदा नि तपाईँले फेरि त्यस्तो व्यवहार गरिदिनुहुन्छ, अनि ज्वाइँलाई चाहिँ बिचरा घर बस्न मन लाग्छ होला त, उहाँको पनि कुरा बुझ्ने गर्नु क्या तपाईँले।
म
आफ्नो मात्र एक्लो घमण्ड नगर्नु तपाईँले, अरूको ठाउँमा नि आफू बसेर हेर्नुपर्छ, उसको ठाउँमा म भइदिएको भएदेखि मैले के गर्थेँ होला भन्ने अलिकति सोच्नु त। तपाईँ यदि कुनै ठाउँमा जागिर खान जानुहुन्थ्यो भने, काम गर्न जानुहुन्थ्यो भने, कुनै दिनमा त्यसै गरी तपाईँ घर आउनुहुन्थ्यो भने ज्वाइँले त्यही व्यवहार गरेको भए तपाईँलाई रिस उठ्थ्यो कि रिस उठ्दैन थियो भन्नु त? तपाईँ यो घरमा किन आउने, म अब आउँदिनँ, को छ र यहाँ भन्ने तपाईँलाई लाग्दैन थियो?
घरमा पनि नआए भयो नि त। त्यसो भए त आएर उसको दाइ भाउजू हुन्छु म त, बरु आउँदै नआओस् क्या, त्यो आएर उसको दाइ भाउजूकोमै उसको दिदी बहिनीकोमै गएर बस्ने हो भने आओस्, मलाई थाहा नदिई नदिई उतै गएर बसोस्, उतैबाट जाओस्, मलाई मतलबै हुन्न।
अनि नआउँदा चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो? तपाईँलाई राम्रो लाग्छ?
आएन काम गर्न गएको मान्छे काम गर्न गयो वहीँ बसेछ भन्ने हुन्छ। उनका कुरा सुनेर आएर कुट्ने पिट्ने, मेरो दिदीलाई यस्तो गरिस्, मेरो बहिनीलाई यस्तो गरिस्, मेरो दाइलाई यो दिनेस्, मेरो भाउजूलाई त्यो दिनेस्, मेरो दाइ भाउजूकोमा यस्तो पर्दा त सघाउन गइनेस्।
हेर्नु नानी, बुढाबुढीको रिस भनेको परालको आगो हो। अहिले रिस उठ्छ, अहिले झगडा हुन्छ, अहिले मिलिन्छ। डिभोर्सै गर्ने कुरा चाहिँ नगर्नु। म बरु ज्वाइँलाई फोन गरेर सम्झाइदिउँला।
सम्झाउन अर्न पर्दैन, आउनु डिभोर्स गर्ने अरे भनिदिनु। अब अरू भनेको त्यस्तै हो, कहिले नि कुरा नबुझ्दा रहेछन्। मान्छेको आत्मसम्मान कति गुमेको हुन्छ, कति अपमान सहेर बसेको हुन्छ भन्ने कुरा कसैले नबुझ्दो रहेछ कि।
अनि मेरो चाहिँ कसले बुझिदिन्छ नि? मैले चाहिँ एक्लै एक्लै दुःख गरेर।
अब तपाईँलाई त्यस्तो छ भने तपाईँ पनि त गर्नु न त। यो दुःखको कुरा होइन कि भाउजू,
ए सबै छोरी मान्छेले अब डिभोर्स गरेर सबैको घर बिग्रियोस्।
काम गरेर दुःख हुने होइन कि। मान्छेको आत्मसम्मान भनेको तपाईँले बुझ्नुहुन्न, थाहा छैन।
अनि मलाई चाहिँ के तपाईँको दाइले सम्मान गरेर राख्नु भएको छ?
गर्नु भएको छैन भने दाइसँग भन्नु न त, मलाई तैँले सम्मान गरेनस्, मैले तँलाई यो
झगडा जसको पनि हुन्छ क्या घरमा। अनि तपाईँ पनि बुढालाई भन्नु पर्थ्यो नि, अनि यहाँ मलाई आएर किन भन्नुहुन्छ त?
म मेरो माइत आउँछु त, तपाईँ जान्नु न तपाईँको माइत गएर भन्नु।
तपाईँ जस्तै सबै छोरी मान्छे माइत गएर बस्ने हुन्छन्, सबैले पीडा देखाएर हिँड्ने भन्ने हुन्छ।
सबै सब सहेर आत्महत्या गरिदिए खुसी हुने चाहिँ तपाईँ जस्ता भाउजू हुँदा रहेछन् क्या। म झुन्डिएर त्यहीँ मरिदिएको भए चाहिँ तपाईँलाई खुसी मिल्थ्यो।
तपाईँ जस्ता नन्दले चाहिँ अब माइती गएर बस भन्ने रहेछन्, आफू नि माइती आउने अनि अरू पनि माइती जाने।
त्यही झुन्ड
माइती गएर के गर्ने अब? सधैँलाई पुग्ने माइती भइदिएको भएदेखि किन बिहा गरेर अर्काको घरमा आउन पर्थ्यो र?
आफ्नो गरी खान सकिन्छ भने किन अर्काको उ गरेर बस्न पर्यो त नि? गरी खाए भयो त,
अनि किन बिहा गरेर जानुभएको त? आफै गरेर खान सकिन्थ्यो भने आफै गरेर खाएको भए हुन्थ्यो त बेकारको।
गरेर खाइन्छ त के? बिहा गरेर जाँदा बित्तिकैमा उसैको दमनमा बस्न पर्छ भन्ने हुन्छ र?
त्यस्तो घमण्ड गर्नुहुन्छ। सम्झायो भने तपाईँ उल्टो उल्टो गर्नुहुन्छ, उल्टो उल्टो कुरा गर्नुहुन्छ। अब खाना पकाएको छु, खाना खानु।
खान्न अब खाना साना।
ए त्यसले त्यस्तो मुद्दा हाल्ने, ठिक छ, कसरी हालिदिरहेछ के गरिदिरहेछ म नि हेर्छु नि। त्यसको एकहोरो कुराले हुन्छ।
काम लाग्ने आइमाई त यो पनि होइन, रै पनि अब यसो गुजारा चलाम भनेको यसलाई त। बा बा
ए छोरा आइपुगिस्?
आइपुगे, दर्शन गरे।
हेत्तेरी समयमा धेरै दर्शन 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 नमस्कार मेरो छोरा, धन्यवाद। आँटेको कुरो पुगोस्।
के भनेर गएको हो त नि त्यो? मलाई त फोन गरेर मुद्दा हाल्छु म, उहाँ जान्छु, अदालत पुग्छु रे, चौकी पुग्छु रे पो भन्छ त।
त्यो बुहारी यता सुन छोरा, बुहारीलाई मैले केही भनेको छैन है।
हजुर।
यो घरको धन्दा काम गर, लुगा सुगा धुने, खाना पकाउने भनेर भनेको। ए
त्यही पनि घरमा के गाह्रो छ र, केही कामै छैन, त्यही भात पकाउने, आफ्नो सरसफाइ गर्ने, त्यति त हो।
त्यति केही काम गर्नु पर्दैन, केही काम छैन। त्यो सामान्य एउटा घर चाहिँ अब बिहान उठेर पानी ल्याउनु पऱ्यो, त्यो घर सर दैलो लिप्नु पऱ्यो, त्यसपछि अनि घर सर सफा गर्ने, भात पकाउने, खाने, दिनभरि त त्यो लुगा धुने त हो नि।
हजुर।
त्यति भनेको मेरी आमै मलाई त के के भन्यो के के भन्यो, म जान्छु रे, मुद्दा हालिदिन्छु रे, घरेलु हिंसा हालिदिन्छु रे भनेर फुरुक्क भएर गई क्या। अनि मैले नि ल जा, कतिको सक्दो रहेछ तैँले, तेरो छेउमा त तँभन्दा घटीको बुहारी पनि ल्याउँदिनँ, मलाई चाहियो भने विश्व सुन्दरी कमलको फुल जस्तो बुहारी 32 लसिनको ल्याउँछु भनेर भनेको छ। त्यसको लागि के घरेलु सरले हिंसा हिंसा गर्ने हो? अहिले त्यो ओहो मेरो गल्ती गरेछु, मैले नि गल्ती गरेछु मेरो बुढालाई र मेरो ससुराबालाई भन्न पछुताउँ पछुताउँदै पछुताउँदै अहिले यहीँ आउँछ। अहिले त्यो बुहारीको त हेर छोरा, मैले सबै कुराहरू अनुसन्धान गरेर मैले त्यो बोलेको हो क्या। उसको राम्रो कुरा, सामानको कुरा छैन अरे, छोरा आयो छोरोसँग सँगै जाने रे, अनि छोरोसँग गएपछि त्यहाँ सिलाइ बुनाइ तालिम लिने रे भन्छ। त्यस्तो सहमति सल्लाह गऱ्यो भने त त्यो
त्यस्तो सिलाइ बुनाइ तालिम लिन मन लागेको भए त यहीँ गाउँमा पनि त छ। यसो साँझ बिहान बालाई, अब बुढो भएको बालाई चिया नास्ता यसो खाना पकाएर बेलामा तातो खाना दिने, यसो चाहिँ आफ्नो तालिममा नि पुग्ने। घरमा कुखुरा चल्ला छैनन्, केही पाल्या छैन, बाख्रा छैन, त्यो एउटा दुईटा गाई हो, त्यो गाई अब चाहिँ यसै साँझ र बिहान घाँस हालिदिएर पुगेकै छ, दुनो छैन, अब केही छैन केही छैन। अब गर्ने इच्छा भएको मान्छे हुन्थ्यो भने यहीँ पनि गर्न सक्थ्यो। गर्ने इच्छा नभएको मान्छे भएर स्वाद बसेछ। को कसको फेसबुकमा को को कहाँ कहाँ घुम्न गए, कसले कस्ता लुगा लगाए, को कोले के के खाइरहेछन्, को को कहाँ कहाँ पिकनिक गए भनेर त्यो हेरेर मोबाइलमा हेरेर बसेर टिकटकमा अरूले जे गरे त्यस्तै गर्न पर्यो रे।
त्यही त भने त मैले पनि,
अब त्यस्तै गर्न खोज्नको लागि त हाम्रो आफ्नो अवस्था, आफ्नो परिवार अब कस्तो छ। म बाहिर अर्काको काममा जान्छु जागिरमा, अब त्यो अर्काको काममा पनि महिना नपुगेर तलब आउँदैन, आएको तलबले घरमा खाने खर्च पनि जुटाउनु पर्यो, नुन तेल जुटाउनु पर्यो, चाडपर्वमा लुगाफाटा पनि जुटाउनु पर्यो, उसलाई चाडपर्वमा माइत जानुपर्छ, माइत जानलाई नै पैसै चाहियो, सामाजिक काम पर्छ, सामाजिक काममा पनि दुई पैसा अगाडि सार्नै पर्छ अहिलेको जमानामा। अब सबै व्यवहार धान्नको लागि मैले गरेको जागिरले ठिकै हुन्छ। उसले आफ्नो तर्फबाट पनि एउटा कुखुरा दुईटा पाठा बोका पालेर हेरकेयर गर्ने हो भने वर्षमा 20-40 हजारको त त्यहीबाट पनि आउँछ। अनि त्यो पैसाले त आफ्नो लागि लान खान हुन्छ, श्रीमान श्रीमती आएको बेलामा भेटेर बसेर कुरा हुन्छ। अब मैले चाहिँ यसो के छ सरसापट केही छ यताउति समस्या पऱ्यो भनेर 100 रुपियाँ मागे पनि कहाँ छ र, अस्ति भर्खर सकिसक्यो, पठाएको पैसाभरि सकिसक्यो, अरू कहाँबाट ल्याएछ र भन्ने हो, रिसिने हो, झन्किने हो। अब आफूले पनि गर्ने होइन, अनि मैले मात्रै गरेर कति साध्य हुन्छ त बा।
त्यही त भने मैले पनि, आफूले गर्नु सक्दैन, अर्काले गरेको डाँड गरेर मात्रै हुँदैन। अब परदेशी जीवनमा अब त्यहाँ पैसा नभएसम्म त के एउटा दिशा पिसादेखि लिएर गाडी चढ्नुदेखि लिएर अब नुन तरकारी हरेक चिज घरमा ग्यास, अब त्यो कुरा गरेर साध्यै छैन, गर्नुन्जेल त त्यो दुई पाना छैन।
कुरो गरेर साध्य छैन।
त्योभन्दा ए पैसा अगाडि सार्नुपर्छ।
अब सबै कुरामा पैसा अगाडि सार्नुपर्छ।
पैसा भने बेलामा पहिला भन्दा कामै पाउँदैन काम।
ठिकै छ। त्यसले अब ससुरालीबाट फोन गरेको थियो हिजो। हिजो के भनेको थियो भन्दा उसको दिदीले पनि अब चाहिँ उसको भाउजूले पनि उता चाहिँ उ गरेर आउनुहोस् बाबु तपाईँ, अनि आएपछि यहाँ सरसल्लाह गरौँला, कुरा गरौँला, नानी त यहाँ अब चाहिँ मुद्दा मामला गर्न जान्छु, अड्डा अदालत धाउँछु भन्नुभएको छ, के गर्ने हो, डिभोर्स गर्ने भयो भने गर्नु होला, सम्झाएर पठाउनु भयो भने पठाउँला, तपाईँ यहाँ आउनुहोस्, आएपछि अनि सरसल्लाह गरौँला के भएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
ए डिभोर्स गरे नै गरौँला, सरसल्लाह गरे नै गरौँला, मुद्दा गरे नै गरौँला भनेर फोन गरेँ।
भनेर उसको माइतीले
त्यसमा त यता सुन,
फोन गरेछन्। अब म फेरि मैले भने म एकचोटि घर गएर बासँग सल्लाह गरेर अनि अब के गर्ने कसो गर्ने भनेर चाहिँ जानु पर्ला भनेर म यहाँ घर आएको भए।
ए ए त्यो विषयमा यता सुन छोरा, अब मलाई के गर्ला कसो गर्ला के भन्ला भनेर केही पिर मान्नु पर्दैन। ऊ आफसे
हजुर।
आप त्यो नरम बनेर त्यो हेर्छ। किनभने आज त हामीले कुनै कुरामा कमी गरिरहेको छैन नि,
छैन, अब हाम्रो शक्ति अनुसारको कमी छैन।
केही चिजमा
अब राजा महाराजा मन्त्रीहरू चिल्लो गाडीमा हिँडे भनेर आफू मुढामाथि बस्न त भएन।
कमी भएन, सक्दैन।
त्यो त अब कसले पुर्याउन सक्छ र, कि त धनी घरमै जानु पर्यो बिहा गरेर
मैले भने नि त्यही हो क्या, अरू घोडा चढ्यो भने हामी धुरीमा चढ्ने होइन, हाम्रो अवस्था व्यवस्था कसो त्यही अनुसार खुसी भएर रमाउनुपर्छ, रमाएर जान्नुपर्छ।
बस्नु पर्ने हो।
के पनि छैन। यता सुन, भोलि मुद्दा मामला गर्ला, डिभोर्समा डिभोर्स डे भनेर कागजमा सही गर्ला, एक नम्बर नगर्नु।
हजुर।
अर्काले त्यहाँ भोलि तारी बोक्ला, तारीमा पनि नजानु होइन। उसलाई स्वतन्त्र अधिकार छ, स्वतन्त्र अधिकार छोडिदिएछ, आए ठिक छ, संसार छ, दुई हात दुई खुट्टा संसार छ, गर्नु पर्यो खानु पर्यो।
गर्न पर्यो।
अब बट्टाएर हिँड्छ भने त्यो आफै पछुत्याएर ओहो यस्तो ठाउँमा त मै गल्ती छु भनेर पछि यहीँ रुँदै रुँदै आउनुपर्छ।
मान्छेको बुहारीले हेर्नु, ऊ छिमेकमा ऊ गोविन्दको हेर्नु, पारी चाहिँ के भन्छन् रे हर्केको हेर्नु, तिनीहरूको कस्तो छ, सासू ससुरा नन्द अमाजु देवर सब बेहोरेर बस्न पर्यो।
त्यही व्यवहारले पनि सासू नन्द
बिहान 4 बजे उठेर घाँस काट्न जान्छन्, बिहान फङ्ग उज्यालो हुने बेला त घाँसको भारी झ्याम्म घरमा आइपुग्छ।
त्यही त भने छोरा, यता सुन्नु न, त्यही त सासू ससुरा देवर सबै सङ्गटेर राख्नु पनि परेछ, खानु पनि पर्छ बरा।
दुनो भैँसी पाले हन्
त्यो अब बिहानै उठेर भोकै डोरीको सामल, डोरीको पड्का, पानीको सामल गरेर काम त्यसो सङ्गटेर बसेर त्यस्तो सृष्टि त्यस्तो शरीर छ।
होइन भन्नु त, उहाँ भान्सामा छिर्न दिन्नन् रे सासूले, भान्सामा छिर्यो भने मार्छन् रे। त्यही बचेको सबैलाई बाँडेर राखेको बचेको चाहिँ भाँडाहरू पखालेर त्यहीको झोल बनाएर फाँडो जाउलो बनाएर खाएर दिनभरिको काम तार्छन् मान्छेको बुहारीले। उसले चाहिँ यतिसम्म गर्दा पनि मात्तिने। अब ठिक छ बा, एकचोटि अब बोलाइहालेका छन्, जान्छु, के कसो रहेछ कुरा बुझ्छु, अब के गर्छन् त्यही अनुसारले अगाडि बढौँला, म हजुरलाई फोन गर्छु।
ल केही चिन्ता मान्नु पर्दैन। हाम्रो बुहारी मुख मात्रै कराउने, अर्को हेरे नकल मात्रै गर्ने होइन।
त्यही हो, धेरै मात्तिएकी छ, त्यसले नि अब कुरो बुझ्छ, अब बुझेर आउँछु भन्यो भने ठिक छ ल्याउँला, बुझेर होइन म गर्न सक्दैन, धेरै नै मलाई गाह्रो छ भन्यो भने ठिक छ, ऊ आफ्नो बाटो गर्छ, हामी आफ्नो बाटो गरौँला,
के अहिले त्यही भनेको छ र अहिले पो खाइ मात्या छ, फुर्ती गरेछ। अहिले 2 घन्टा खान नपाएको त, 4 घन्टा खान नपाएको त, 24 घन्टा पनि खान नपाएको त, त्यसलाई कसले दिन्छ खानलाई?
त्यसपछि थाहा भइहाल्छ नि। बा गाईहरूलाई के छ, पानी सानी हालिदिनु, यताउति पराल सराल भयो भने हालिदिनु, अब घाँस काट्न सकिन्न होला, अब म चाहिँ एकछिन गएर आउँछु, फोन गर्छु म तपाईँलाई है।
ल ल ल, अब यसो बेला बेला आइहाल्नु।
ल
म पनि यसो अब म आफ्नै घरतिरै बस्छु छोरा।
ल ल।
अब गाई बस्तुको चिन्ता नमान्न, गाई बस्तुको के चिन्ता मान्ने? पहिला पनि मैले गरेको, अहिले पनि म गरेर छाड्छु। एउटा बुहारी नापेर फर्केर हिँड्दामा म डग्ने हो र? म गरिहाल्छु नि, ए आफ्नै गरिरहेको थिएँ तिमी।
मान्छेहरू ससुराली जाँदाखेरि कति खुसियाली भएर आनन्द मनाउन जान्छन्, आफ्नो तै मुद्दा मामला गर्ने, डिभोर्स गर्ने भनेर झै झगडा गरेर पागल भएर मात्रै हिँड्नुपर्छ ससुराली पनि। कति टेन्सन हो, कति टेन्सन हो, के भन्नु। यो आइमाईले पनि कुरो कहिले नबुझ्ने भई, बुझाउन नसके हो कि नबुझे हो कि।
नानी, मैले ज्वाइँलाई फोन गरिदिएको छु, आउँदै हुनुहुन्छ अरे। अब कति कुरा तपाईँबाट नि गल्ती भयो होला, कति कुरा अब ज्वाइँबाट नि गल्ती भयो होला। अब
तपाईँको ज्वाइँबाट त के गल्ती हुन्छ र? गल्ती त छोरी मान्छेको मात्रै त हुने रहेछ नि भाउजू।
झगडा मात्रै गरेर हुँदैन हेर्नु, अब मिलेर समस्याको समाधान गर्नुपर्छ। दुईजनाले घमण्ड गरेर समस्याको समाधान हुँदैन हेर्नु। अब ज्वाइँ आउनुहुन्छ, म राम्रोसँग सम्झाइदिन्छु, अब मिल्नु है। अब सधैँ झगडा गरेर नि त हुँदैन नि।
म मात्रै मिल्छु भनेर हुन्न के भाउजू, मैले नमिल्दो त के गरेछु र?
मैले भने त ज्वाइँलाई नि म सम्झाइदिन्छु भनेर,
तपाईँको हो त नि, तपाईँको ज्वाइँले चाहिँ सम्झिन पर्यो के होइन? म पनि त कता नआएको हुन्छु, म नि घर बस्छु, मेरो परिवार हो, मैले यिनीहरूलाई नि समय दिन पर्ने हुन्छ। बाह्रै मासा दिदी बहिनी र दाजुभाइ मात्रै भनेर हिँडेर नि म हुँदैन भनेर उहाँले सम्झिन पर्ने कुरा हो कि।
मैले सम्झाउँछु भने त
कि म ल बाह्रै मासा माइत आएर बसेको भए नि ल म माइत आएर बस्थेँ, अब उनी घरको वास्तै गर्दिनँ भन्ने, म माइत आएर बसेको भए सहन्थेँ ल भन्नु त।
त्यही त म सम्झाइदिन्छु। अब सधैँ घमण्ड गरेर रिसाएर झगडा गरेर नि हुँदैन हेर्नु। आफ्नो परिवार भनेको मिल्नुपर्छ। आफ्नो परिवार मिलेन भनेदेखि कहिले राम्रो मान्दैनन्, छर छिमेकीलेसम्म हेप्छन् क्या। आफ्नो परिवार मिल्यो भनेदेखि संसार मिल्छ, आफ्नो परिवार मिलेन भने कहीँ केही कोही मिल्दैन हेर्नु। त्यही भएर म ज्वाइँलाई फोन गरेर मैले बोलाएको छु, आउनु एकचोटि कुरा गरौँ भनेर बोलाएको छु। अनि आउनुहुन्छ। अनि त्यस पछाडि तपाईँको पनि के कुरा चित्त नबुझेको हो त्यो भन्नु, ज्वाइँलाई पनि के कुरामा चित्त नबुझेको हो त्यो भन्नुहुन्छ। अनि त्यही भनेरै समस्याको समाधान हुने हो क्या। अब दुईजनै रिसाएर एकजना अर्कोतिर फर्किने, एकजना अर्कोतिर फर्किने, अब ज्वाइँ अब रिसाएर अब काममा जाने, तपाईँ रिसाएर यता आएर बस्ने, त्यो गरेर त अब हुँदैन नि त।
तपाईँको ज्वाइँलाई कुरा गर्नु, अब के भन्छन् अब त्यही अनुसार। होइन म अब ए त्यस्तो गर्दैन,
त्यही त म भन्छु, अब दुईजनै राखेर म कुरा गर्छु। अब तपाईँहरूलाई कसलाई के केमा चित्त नबुझेको हो त्यो कुरा अब भन्नु, अनि समस्याको समाधान भनेको त्यसरी गर्ने हो। बाजेर जुधेर सधैँ झगडा गरेर समस्याको समाधान हुँदैन। अब नगर्नु बिहा गरिसकेपछि अब भोलिको दिनमा अब डिभोर्स गर्दा पनि त्यही हो। अब भोलि कोसँग बिहा गर्ने, अर्कोसँग बिहा गर्ने पनि त्यस्तै होला। अब छोरी मान्छेको त्यस्तै हो क्या। एकचोटि बिहा भइसकेपछि फेरि अर्को छोरा मान्छेसँग बिहा गरेपछि नि तँ यस्तै रहेछस् र तँलाई पहिलीको बुढाले डिभोर्स गरे रहेछ, नत्र भए तँलाई राम्रो गरिहाल्थ्यो नि भन्ने हुन्छ। झन् आफैमाथि खोट हुन्छ हेर्नु नानी। त्यही भएर बरु अलिकति केही कुरा तपाईँले नि सहिदिनु, केही कुरा ज्वाइँले नि सहिदिनुहुन्छ, बरु मिलेर बस्नु तपाईँहरू। हामीलाई कुनै पनि भाउजू के अरे बुहारीलाई आफ्नो चेलीबेटीको घर बिग्रियोस् भन्ने कोही भाउजू आमाजूलाई पनि के अरे बुहारीलाई कोहीलाई पनि त्यस्तो इच्छा चाहना हुँदैन क्या। सकेसम्म तपाईँहरू मिल्नुहोस् भन्ने चाहना हो हाम्रो त।
अब मिल्छु नै भन्ने हो के अरे। अब आएपछि कस्तो कुरा गर्छन् हेरौँ न।
त्यही त अब म सम्झाइदिन्छु, फोनमा त भनेको छु सबै कुरा, अनि मिल्नु तपाईँहरू। तपाईँ पनि अलि नरम भइदिनु क्या, साह्रै कडा भएर पनि राम्रो हुँदैन। दुईजनै आगै आगो भयो भने काम लाग्दैन, एकजना आगो एकजना पानी भयो भने राम्रो हुन्छ।
नरमै
अब ज्वाइँ रिसाउँदा तपाईँ चुप लाग्दिने, अब तपाईँ रिसाउँदा तपाईँ गाली गर्दा ज्वाइँ चुप लाग्दिने भयो भनेदेखि मात्रै राम्रो हुन्छ। दुईजनै अब आगै आगो भएर दुईजनै कराएपछि त अब त्यहाँ त मारामार पनि हुन्छ, काटाकाट पनि हुन्छ, कुटाकुट पनि हुन्छ। त्यही कारणले हो क्या मान्छेको डिभोर्स हुने। एकछिनको तातो रिसले गर्दाखेरि डिभोर्स हुन्छ, मान्छेको जिन्दगी यत्तिकै छुटाम हुन्छ। त्यही भएर आफूले मिल्न सक्नुपर्छ।
नमस्कार दिदी,
नमस्कार दाजु, बस्नु।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि कहिले आउनुभयो त नि?
आएको त अब आजै हो, डाइरेक्ट घर गएर फेरि एकैछिन बसेर आइहाल्यो।
नानी, किन उता फर्किनु भएको त नि, यता फर्केर बस्नु न त।
के हो र कुरा? के भन्छन् तपाईँको नन्दको के छ विचार?
अब नन्द त्यहीँ अगाडि हुनुहुन्छ नानी, अब सोध्नु न नानीलाई नि, मलाई के सोध्नु हो त नि।
के छ विचार? दिवसै गर्ने विचारले बोलाएको हो कि जाने हो घर?
डिभोर्सै गर्ने हो नि, के जाने हो र?
फेरि घमण्ड नगर्नु क्या नानी,
थुकेको थुक्कोले चाट्छ र।
सम्झाए सम्झाए लास्टमा फेरि
दिवस गरेर चाहिँ अब खुसी मिल्छ तिमीलाई?
तपाईँलाई मिल्ला त? मेरो खुसीसँग तपाईँहरूलाई केही मतलब छ? मेरो खुसीको मतलब राखिदिएको भए त म किन निस्केर हिँड्न पर्थ्यो र?
किन छैन? तिम्रै खुसीको लागि त कमाउन धमाउन गएको छु, दुनियाँ गरेछु, किन दिन्न?
खै कमाएर त मलाई त दिन्नौ त। मैले भनेको काम गर नि त, मेरो खुसीको लागि हिँड्ने मान्छे त।
महिनै पक्षको तलब चाहिँ कसले बुझ्छ त?
तिम्रा दिदी बहिनीले बुझ्लान् नि
हावा कुरा नगर कि यिनको त्यही आरोप छ कि जतिखेर नि आफ्नै दिदीबहिनी दाजुभाइ, म दुनियाँ आइमाईहरूसँग बस्न घुम्न खेल्न जाने होइन के रे, दिदी आफ्नो दिदीबहिनीसँग दाजुभाइसँग यसो कहिलेकाहीँ त
धेरै घमण्ड नि नगर्नु क्या नानी। त्यही त अन्धविश्वास पनि धेरै नगर्नु क्या, विश्वास पनि गर्नुपर्छ, विश्वासले यो संसार चलेको छ। अब तपाईँको दाइ विदेशमा जानुभएको छ त,
के मलाई हप्तामा एक दिन मेरो लोग्ने आउँछ, ल कहिले महिनामा एक दिन आउँछ, ल मैले चाहिँ जहिले सुकै 12-1 बजेसम्म आउला
सुन्नु न नानी,
ए बाबा कसले 12-1 बजीसम्म आउँछ के?
अनि भात खाम्ला भनेर म कुरेर बस्न पर्ने। एक दिन होइन दुई दिन होइन, सधैँ त्यस्तो गर्दा त मान्छे हो के म पनि भाउजू? कस्तो एकोहोरो हो, जहिले त्यही हो के।
जहिले त्यस्तै गर्नुभएको हो र ज्वाइँ?
10 बजे 9 बजीतिर आइहाल्छु, र पनि सधैँ होइन होइन के 2 बजेको।
हिजो 2 बजे थियो आउँदाखेरि। जित नगर के, झुट नबोल
फेरि हिजोको कुरा गर्छु म, कहिले हो? म अस्ति गएको होइन।
भन्नाले यो भन्दा जस्तो यो आज आयो नि, यिनी जुन म झगडा गरेर आएँ नि त्यो दिनको राति यिनी आउँदाखेरि चाहिँ 2 बजे थियो क्या आउँदाखेरि।
त्यस्तो एकोहोरो एकोहोरो घमण्ड नगर्नु।
हावा कुरा गर्ने के,
हेर्नु तपाईँहरू दुवैजना, हाम्रो चाहना हो के हो भनेदेखि अब सकेसम्म मिलेर राम्रोसँग बस्नु भन्ने चाहना हो।
म त मिल्ने नै भनेको त्यही मेरो एउटा हेर्नु तपाईँको चाहिँ नन्दले उहाँ मलाई सँगै काममा लैजा भन्छन्।
तपाईँहरू त्यस्तो घमण्ड नगर्नु।
घरमा बुढो बा छन्, दुईटा भए पनि गाई छन्। अब यसो गाईको स्याहार सुसार गरेपछि ब्याउला, ब्याएपछि दुधहरू मुहीहरू यसो खान पाइन्छ, घरमा दुई पैसाको इन्कम पनि हुन्छ, आफ्नो खेतीबारी पनि गरिन्छ, खेतीबारीबाट पनि सागपात उमार्न सजिलो हुन्छ। बालाई पनि लगेर उहाँ कोठामा राखेर एउटा जब 15-16 हजारको तलबले कोठामा राखेर अब कोठा भाडा तिर्ने कि खाने कि अब चाहिँ के के गर्ने? अब त्योभन्दा आफ्नो घर खेत सबै कुराहरू छ, आफ्नो घरमा बस्ने उ गर्ने।
तपाईँले नि बुझिदिनु क्या नानी, अलिकति एकोहोरो घमण्ड नगर्नु।
अब म आएको बेला त बस्छु, कहिलेकाहीँ दिदीबहिनी दाजुभाइसँग नि भेट्नु
म पनि
कहिले काहीँ होइन, जहिले पनि राति 12-1 बजे घर आउने हो।
जाने।
सुन्नु न, म पनि अब के तपाईँको दाइ विदेश हुनुहुन्छ, मैले पनि चाहेको भए काठमाडौँ गएर बस्छु भन्न सक्दैन थिएँ।
त
विदेश भएको हजारौँ नारीहरू सबै गएर काठमाडौँ बस्छन्, ए नक्कल झक्कल पारेर कति कति फ्लाइट लिएर कति भाडा तिरेर बस्छन् त। म नि चाहेको भए त्यो गर्न सक्दैन थिएँ नानी। तपाईँ पनि बुझ्नु क्या, एकरो घमण्ड नगर्नु तपाईँ पनि।
ल तिम्रो कुरा के छ क्लियर गर। अब हिँडम, अब जाने भए पनि जाऊँ, नत्र भने कहाँ जाने के गर्ने गरौँ।
त्यही त तपाईँको
ल भन,
केमा इच्छा नभएको हो त्यो कुरा भनिदिनु न त, के के कुरामा चित्त बुझेन?
पहिलो चित्त नबुझ्ने कुरा त मेरो जहिले घर आउँदा नि वो 12, 2, 3 बजाउँछ, जहिले सुकै त्यही हो। हेर्नु आएको बेलामा बरु मैले के भन्छु भन्दा बरु नआओस्, बरु महिना दिनमा 3 महिनामा वर्ष दिनमा आओस्, आएको बेलामा जे भयो भने मेरो परिवार हो, म बस्नुपर्छ घर, यसको पनि के छ इच्छा मैले कुरा गर्नुपर्छ।
ल ल ल ल ठिक छ।
जहिले यति यति लुगा लिएर आउँछ, एक एक भारी लुगा लिएर आउँछ, त्यो लुगा लिएर फालिदिन्छ। उसको घरमा लगाएको लुगा त म पनि त यहाँ राम हेरेर हप्ता दिनसम्म सुतेर बस्ने त होइन।
नहुने नहुने कुरा चाहिँ नगर है।
यसले पनि त यसले साबुन लगाइदिन्छ भने म पखालिदिन्छु या म यहीँ बसिदिन्छु यसले धुँदासम्म कुरा गरेर।
लगाएर आएको लुगा एक जोड हुन्छ, त्यत्रो यत्रो चाहिँ नभन के
वा तिमीले लगाएको हप्ताभरिको लुगा लिएर आउनु,
हुन्न के। त्यो एकचोटि अस्ति नै ल्याएको हो, त्यसपछि ल्याएको छैन। हावा कुरा
सबै झुट बोल्छ क्या उसले। मैले त्यस्तो झुट बोल्न जान्दैन, उसले सबै झुट बोल्छ।
त्यस्तो कुरा ए बोकेर आएको झोला त यत्रैको हुन्छ, दुईटा जोडी भोलि र पर्सि बस्नलाई कपडा नहुने कुरा।
ए त्यो चेप्रे झोला के हो त?
हावा हावा कुरा गरेर बेइज्जती नगर, घर जाने भने खुरुक्कै हिँड। ल अबदेखि म
आफ्नो आफ्नो बेइज्जत
सुध्रिन्छौ भने सुध्र
जान्न
आफैले नगर्नु क्या।
हेर,
लगे, म सुध्रिएँ। ल अब म दिदीहरूको मानि जान्न, दाइको मानि जान्न, बाटैमा भेटेर नमस्कार भन्छु, भयो। अब जाम हिँड। ल त नि शरण परे म तिम्रो, भयो।
त्यस्तो जबरजस्ती नै शरण परेर नि केही अर्थ छैन। अब म नै खुसी छु।
ए बाबा जबरजस्ती होइन, एकदम खुसीले गदगद भएर तिमीलाई चाहिँ खुसीले मैले गल्ती गरेँ भनेर चारो त चाहिँ कान यी हातले समातेर गल्ती भयो ल हिँड बुढी, तिमी मुद्दा मामला गर्यौ भने भोलि जेल जान पर्छ, घर भट्टाभुङ्ग हुन्छ, सबै बिग्रिन्छ। उहाँ बाले नि टेन्सन गरेछन् छोराको अब घरबार
बाले त तँभन्दा राम्री केटी ल्याएर हुल्छु
भन्नुभएको थियो के अरे, पछि पछुताउनु भएछ कि उहाँ पनि। अबदेखि तिमीलाई खाना पनि पकाउन नलाउने रे, बाले आफै पकाएर खुवाउँछन् रे।
ए यस्तो भनेर उसले मार्नलाई लग्न लागेको हो कि त्यो?
लु हिँड अब। मार्ने के होइन, चिन्ता नगर। अब
अब तपाईँलाई माया गरे नि नहुने, सम्मान अब सम्मान हेर्नु है ज्वाइँ साहब, सम्मान पाइन मलाई कहिले ज्वाइँले सम्मान गरेन तपाईँको ज्वाइँले भन्नुहुन्छ।
त्यही त
अब सम्मान गर्दा पनि मार्न लगेको कि भन्ने।
सम्मान गरेकै मैले असाध्यै खुसी भएर रानी भएर बसेर खाने। ल हिँड, ल हिँड,
त्यस्तो गरेर धेरै पनि होइन कि, ठिक्क भनेको हो कि। यस्तो त मान्छेले के जाल झेल गर्न लाग्छन् कि भाउजू, किन कुरा बुझ्नुहुन्न के?
हे भगवान्, मैले अब के भन्ने त,
केही जाल झेल छैन आफ्नो स्वास्नीमाथि, के जाल झेल गर्छु? ल उठ, ल हिँड, ढिलो हुन्छ,
के भनेर सम्झाउने मैले? अब सम्मान गर्दा नि नहुने, सम्मान नगर्दा नि नहुने।
मलाई मार्न पो खोजेको हो कि,
केही मार्दैनौँ हामीले।
नत्र किन यस्तो कुरा गर्छौ त फेरि?
के कुरा गर्ने त, गल्ती भयो त म सुध्रिएँ अबदेखि, म अब दिदी बहिनीको घर जान्न, दाईको घर जान्न।
जाँदै नजाऊ पनि त भनेको होइन नि त, टाइम टेबल हुन्छ भन्ने कुरा हो नि त।
जाँदाखेरि रिसिने, नजाँदा पनि रिसिने गरेर त कहाँ हुन्छ? अब सधैँ आएको बेलामा तिमीसँग मात्रै बसेर तिमीसँगै बसेर जान्छु।
अब विदेश गइदिनु क्या ज्वाइँ साहब, अब विदेश जानु, अब 2-3 वर्षमा भेट हुन्छ, बरु आनन्द हुन्छ।
अनि
अब उहाँको चाहना पनि त्यही हो रे, अब
त्यस्तै गर्नु पर्ला जस्तो छ। ल जाऊँ, हिँड घर हिँड, घर बिगार्ने काम नगर, भोलि मुद्दा मामला
सधैँ सदाको
के थाहा यस्तो गरेछ,
गरेर हामीलाई पागल
भइरहेको घर।
माइतीले पनि उ गर्दैनन्, लगेर मार्ने पो हो कि।
हुन्छ।
अब के गर्ने त मैले?
ए किन मारौँला आफ्नो स्वास्नीलाई?
धेरै लोकाचार पार्छ।
केही लोकाचार पारे छैन। ल हिँड, बालाई नै माफी माग्न लगाउने हो भने लगाउँला।
ल अब राम्रोसँग जानु, राम्रोसँग मिलेर बस्नु,
ल हिँड, नमानिकन आऊ,
ल राम्रोसँग जानु, मिलेर बस्नु।
यस्तो गरेर लगेर यसले मलाई केही न केही गर्छ के।
यताबाट जाऊँ, यता। केही गर्दैनौँ, केही गर्दैनौँ क्या, आऊ।
मैले किन यति भाती गर्छौ त नि?
किन जानु माने छैनौ त नि फेरि?
किन यस्तो शङ्कात्मक हिसाबको व्यवहार गर्छौ त नि?
के सङ्कटमा भयो ल? अब सुध्रिए अबदेखि जान्न दिदी बहिनीकोमा दाजुभाइकोमा भन्दा पनि नहुने। अब जान्छु भनेर जाँदा पनि अब राति 12 बजे आइस, 1 बजे आइस, के गरिस्, लुगा धुन लगाइस्। अब म लुगै धुन लाउन तिमीलाई जिन्दगीभरि काम समाप्त। ल हिँड, भयो।
मलाई मारो भने यस्तो गरेर लगेछ, खोजी गर्नु होला।
हे भगवान्, खोजी त गरिहाल्छु नि, नगरेर कहाँ गर्छु त, के
कसैले मार्दैन।
अब जिउँदो हुँदाभरि गर्नु भएन कि मरिसकेपछि गर्नु हो।
गर्छु त नि? अब जिउँदो हुँदा नि गरेकै छ त, त्यहाँभन्दा के गर्ने हो? अब सधैँ पूजा गरेर राख्न सकिन्न। हेर्नु, जति गरे पनि तपाईँ नै देख्नुहुन्न, गरे पनि नदेख्ने, नगरे पनि नदेख्ने। अब तपाईँको बानी नै त्यस्तै छ, अब के गर्ने?
गोठा गएर गोठको धन्दा बन्दा गरिसकेँ। एहे टोका त यता लाएर छ, के हो छोरा त यता आएन, के गडबड भएछ क्या हो? म पनि जानुपर्ने छ सँगै, बर्बाद पर्यो, यत्रो टाइम बितिसक्यो, आउनु पर्ने यता आएन, के कारण पऱ्यो कि, के कुरा पऱ्यो कि, के भनाभन भयो कि, यत्रो टाइम भइसक्यो, आउनु पर्ने, आउँदै होला। एकछिन अब बस्छु, बुढो मान्छे गोठबाट आएको, थकाइ पनि लाग्यो, बिहानभरि घाँस पानी गरेर को पानी गरेर आउँदैछु। घरमा आउँदाखेरि घरको पनि हालत त्यस्तो रहेछ, ढोका लगाएको रहेछ, जे भए पनि थाहा पाइहाल्छ, थाहा पाएपछि गर्नु पर्ला कुरा।
ल बुढी पिर नमानी हिँड।
बाले के भन्ने हो?
अब केही भन्नुहुन्न बाले बिचरा, अब बाले के भन्नु, बा त डराएर उहाँ बेहोस भएर बस्नुभयो होला।
के को बेहोस
ए बा, बा ए बुहारी आयो
ए आइपुग्यो बाबु? ए ल बुहारी,
झन्नै उहाँ हामीलाई त अनि चाहिँ मुद्दा मामला गरेर उहाँ झन्नै चौकीमै छुन्न लगाएको नि
के कुरा गर्छ कि यो मान्छे, रिस उठ्छ मलाई फेरि।
ए यता सुन छोरा,
मैले। अनि
मेरो कुरा सुन त एकछिन।
हजुर भन्नु त बा।
अब बुहारीको कुरा त मैले पहिला थाहा थियो होइन, आउँछ है भन्ने कुरो।
अँ हो,
अब माइती बस्ने अडिनु सक्दैन, यहाँ त कहाँ आउनु, यहाँ त महल छ।
त्यही त,
फेरि हेपेर कुरा गर्छन् के?
अनि हाम्रो
के मेरो माइती चाहिँ कङ्गाल छ?
होइन त्यस्तो भन्न खोजे होइन क्या बाले, बाले बाको कुरा सुन न पहिला।
के भन्न खोज्या त?
मेरो कुरा सुन न, अब मेरो छोरो त हिरो सुन्दरी छ राम्रो, अनि मेरो छोरा बिगल त अनु त बस्नै सक्दैन नि मेरो बुहारी।
सुन्दरी त बाँदरलाई भन्छन्।
मैले सबै बुझेको थिएँ नि पहिल्यै। धन्यवाद छोरा, अब आइहालेँ।
ठिक छ, आइन अब ठिकै भयो घर, अब चाहिँ हाम्रो राम्रै गर्नुपर्छ।
तपाईँ पनि त कच्छा लाएर यहाँ छेउमा बसेर नुहाउने होइन, अप्ठ्यारो लाग्छ मलाई भन्ने।
बा यहाँ बुहारी घरै भएको बेलामा यतै बाहिरै चाहिँ ननुहाउनु रे, उता टोयलेट बाथरुम छ नि, बाथरुममा गएर नुहाउनु भन्ने कुरा भयो।
हजुर।
अब त्यसो नगरिदिनु होला है।
यता सुन छोरा, मैले त्यो बुहारीको अगाडि म कहिले पनि त्यो बरु म आफै मर्छु, म गल्ती कमजोरी गर्दिनँ। अहिले छोरा आएको भएर छोरालाई कुरा सुकाएर छोराले गाली गर्छ भने होला, म त जे भने बाउ मैले गल्ती गरेको छैन, छोराले गरेको छैन, बुहारीले गरेको छैन।
होला क्या रे खै, बाले त्यहाँ कहिले नुहाउँदै नुहाउनु हुन्न रे त, किन भन्छौ क्या त्यस्तो?
किन नुहाउनु हुन्न क्या? बिहानै उठेर त्यही यत्रो यत्रो कक्षामा उहाँ टोइलेट दुकुर्छन्, म यहाँ पिँढी पुछ्दै हुन्छु।
बा अबदेखि त्यो सानो कक्षामा नहिँड्नु रे, अब चाहिँ बरु यहाँ केही सल सल भिरेर भए पनि जानु होला है।
हजुर। अब घरमा बुहारी छोरा आएकोमा सबैभन्दा गौरव खुसी त्यही हो होइन, सबभन्दा राम्रो त्यही।
त्यही हो,
अब मैले चाहिँ
अब मैले कोरियन पढ्न लागेको सबैभन्दा राम्रो यो हो। अब म कोरियन पढेर कोरिया गएर घर घडेरी गर्छु।
कहीँ जान पर्दैन, कोरिया, अस्ट्रेलिया, अमेरिका, जापान कहीँ जान पर्दैन। तिमीले राम्रोसँग यही घर गरेर खाऊ, धुन पर्दैन।
त्यही मेरा लुगा धोइदे हुन्छ भन न तिमी त।
अब म लुगा नि धुन दिन्न तिमीलाई। तिमी त यहाँ कुर्सी राख, बिहानदेखि बेलुकासम्म यहीँ बस, कुर्सीमा खुट्टा माथि गराएर बस। खाना पनि केही पकाउनु पर्दैन, बाले आफै पकाएर दिनुहुन्छ।
किन यस्तो कुरा गर्छ के?
महारानी भएर बस क्या। अब
म जान्छु घर।
फेरि
किन यस्तो कुरा गर्छौ त मलाई बारम्बार?
अनि बुहारी यता सुन, तिमीलाई कुन कुरामा केमा कम्ती गरेर छ कोरियन पढेर कोरिया जान्छु भनेर फुर्ती गराएको त अहिले के खान दिएको छैन, लाउनु दिएको छैन छोराले,
किन तिमी त्यस्तो कुरा गर्छौ त? अनि समाजमा बसिसकेपछि समाज सुहाउने आफ्नो घरको काम धन्दा गर्नुपर्छ। दुनियाँले कुरा काट्छन् नत्र अप्ठ्यारो हुन्छ नि त।
केमा कम्नु भयो?
आफ्नो घरको काम गर्ने, आफ्नो मेसोमा बस्ने, घरि यो गर्छु भनेछ, घरि ऊ गर्छु भनेछ, म सिलाइ बुनाइ गर्छु भन्छ, घरि के भन्छ। आफ्नो दिमागले भ्याउनेसम्मको मात्रै काम गर्ने हो क्या। यो कोरियन तिम्रो बासको बात पनि होइन। अब यो नचाहिने वाहियात सबैले कोरियन पढ्यो भने यो नेपालका सबै मान्छे कोरिया गएर साध्य हुन्छ त? आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो गर्नुपर्छ। लु हिँड भित्र
यहीँ उद्योग खुलायो भने त सब
मलाई त्यसो भए के अरे सिलाइ तालिम सिकाइदेऊ।
सिक। मैले के भनेछु र त, जाऊ तल।
सिक्नु जाने कि सिक्नु मास्टर सिकाउने मास्टर यहीँ ल्याउने, त्यो पनि
घर ल्याएर कोठाभित्र बेडरुममा लग्ने।
छुट्टै राख्ने नि आफ्नो।
कस्तो कुरा हुन् के तिम्रो बाको?
तिम्रो कुरा अनुसारकै कुरा हुन् फेरि। बाले नि ठिकै कुरा गर्न, तिम्रो कुरा अनुसार अब यहाँबाट उता पनि ननिस्किने, यो पनि यो नगर्ने भन्छौ, त्यही अनुसार अब त्यो पनि उहाँ लुबुसम्म तिमी सिक्न जान सकौला कि नसकौला, त्यही भएर मास्टरै यही घरै बोलाइदिने हो कि भन्न खोजेको क्या बाबा।
बोलाइदियो अनि बेडरुममा ढोका लाएर छोडेर।
बुहारी हिँड्नु सक्दैन, बुहारा भन्दा माया गरेर मास्टर नि यहीँ ल्याउने भन्दाखेरि घरमै त्यहाँ छैन हाम्रो बारीको बाटो चट्ट मिलाएर क्या एउटा चट्ट जस्ता सस्ता ल्याएर गर्दा हुँदैन।
यस्ता कुरा
यिनीहरू यस्तो मलाई केही मार्ने, केही बिगार्ने, केही प्लानिङ गरेछन् क्या यिनीहरूको बाउ छोराले।
केही पलान छैन। भयो भयो आऊ ल भित्र हिँड,
केही तन्त्र मन्त्र गरेर मलाई बौलाउने केही गर्न लागेछन् यिनीहरूले।
केही तन्त्र मन्त्र छैन। तिमी चाहिँ धेरै शङ्का नगर, महारानी भएर बस मेरो रानी। अब त्यस्तो दायाँ बायाँ सोच्न पर्दैन,
ए यता सुन बुहारी, धेरै अहङ्कारी भयो भने घमण्डी भयो भने सबै कुरो बिग्रिन्छ है। धेरै कुरा नसोच, धेरै सोध्नु हुँदैन नि फेरि, सिम्पल सोच।
बुझ्यौ? अबदेखि घमण्ड छोडिन् तपाईँको बुहारीले। ल आजदेखि घमण्ड छोडिन् तपाईँको बुहारीले,
ओ घमण्ड छोडेर अहङ्कारी छोड्यो भने त म त यस्तो बेस गर्छु कि यस्तो बेस यति राम्रो।
राम्रो।
म भित्र जाँदैन, घाँटी थिचेर मार्न नि सक्छौ?
ल मार्दैनौँ कि, आऊ भित्र, बाले खाना बनाएर राख्नु भएको छ, खानुपर्छ, आऊ।
ढोका छोडेर के थाहा यहीँ मार्न नि हुने।
मार्दैनौँ,
केही न केही त यिनीहरूले सोचेछन्, मैले थाहा पाइसकेँ यिनीहरूको चालबाल देखेर।
केही सोचे छैनौँ कि, केही सोचे छैनौँ।
अब